भतिजकै सम्बन्ध छ, त्यस्तै गफ गर्दा सजिलो हुन्छ होला।
काका काका भतिज।
काका भतिज त्यही सजिलो हुन्छ होला नि।
हजुर, ठिक छ त।
ओके, आज पारिवारिक केटाहरूले के गर्न आँट्यो भनेर आत्तिन्छन् होला फेरि हो। अनि अङ्कल के छ, अस्ति भर्खर क्यानाडा जानुभएको थियो, जिबिएलओ
जिबिएच जिबिएलओ जिबिएलओ।
कार्यक्रममा स्वीकारोक्ति अभियान होइन, स्वीकारोक्ति अभियानमा कस्तो रहेछ, के रहेछ क्यानाडा कार्यक्रम कस्तो भयो?
हजुर, जिबिएलओ भन्दा पनि हजुर हजुर हजुर। क्यानाडामा कार्यक्रम साह्रै राम्रो भयो। त्यहाँको जनसहभागिता धेरै राम्रो थियो। सानो समाज हुनुहुँदो रहेछ, समुदाय थोरै भए पनि त्यहाँको समुदाय धेरै अलिक एकीकृत खालको, यस्तो कार्यक्रमहरूलाई धेरै महत्त्व दिएर उहाँहरूले हामीलाई स्वागत गर्नुभयो। हामीले पनि त्यहाँको जीवनस्तर, त्यहाँको सबै हाम्रो समुदायका मान्छेहरूको जीवनस्तर कस्तो रहेछ त, उहाँहरूको भावना कस्तो रहेछ त भन्ने बुझ्ने मौका पायौँ।
रमाइलो रहेछ क्यानाडा
रमाइलो लाग्यो मलाई त, धेरै रमाइलो लाग्यो।
यतिखेरको समय त निकै रमाइलो हुन्छ।
हजुर हजुर हजुर।
भनेपछि कार्यक्रम सफल भयो, सोचे जस्तै भयो।
कार्यक्रम सफल भयो।
सबैजना धेरैजना साथीभाइहरू भेला आउनुभएको थियो, सबै त्यो युएसको प्राय अब स्वीकारोक्ति अभियानमा लाग्नुहुने प्राय त्यता जानुभएको थियो।
हजुर हजुर। अब विशेष गरेर
त्यसो भन्न मिल्छ कि एउटा जिबिएलको कार्यक्रममा जानुभएको थियो कि
होइन, यस्तो थियो, खासै स्वीकारोक्ति
फिलोसफी?
फिलोसफीको एउटा कन्फरेन्स जस्तो भनेको थियो। त्यो जिबिएलओको पनि त्यहाँ नाम त थिएन। विशेष गरेर कस्तो चाहिँ थियो भने त्यहाँको जनसमुदाय, त्यहाँका एउटा हाम्रो समुदायका मान्छेहरूले एउटा कार्यक्रम होस् भन्ने खालको अपेक्षा लामो समयदेखि गर्नुभएको रहेछ। अनि त्यसमा चाहिँ एउटा स्वीकारोक्तिको पनि के रहेछ स्वीकारोक्ति भनेर एउटा त्यहाँ स्वीकारोक्ति फिलोसफी के हो त भन्ने खालको एउटा कुरा भयो। त्यसमा हामी त अब के हो, अलिकति जाउँ के त्यस त्यहाँको समुदाय कस्तो रहेछ, के रहेछ, कसरी बस्नु भएको रहेछ भन्ने खालको एउटा जिज्ञासा पनि थियो। त्यसमा गयौँ, त्यस्तै भयो, ठिकै भयो, राम्रै भयो।
रमाइलो भयो नि, रमाइलो भयो भनेपछि कार्यक्रम सोचे जस्तै भयो भनौँ न, जहाँसम्म लाग्छ।
हजुर हजुर
स्वीकारोक्ति अभियानले धेरै ठाउँमा भइसक्यो यसरी कार्यक्रम गरेर, इन्टरनेसनल भनेर गर्छन् नि त होइन, इन्टरनेसनल भनेर उनीहरू दुई चारवटा ठाउँमा त भइसकिसक्यो, गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर। गर्दै हुनुहुन्छ, गर्दै के के गर्दै हुनुहुन्छ।
एभ्री इयर जस्तो जानुहुन्छ, टुर जानुहुन्छ होइन त।
हजुर हजुर हजुर
ओके, त्यही त अङ्कल, अब यस्तै यस्तै कुराहरू गर्ने हो आजलाई होइन।
हजुर।
साहित्य केही कविताहरू छन्, कविता गजल आज
मैले कविता ल्याइन आज, केही पनि छैन त्यस्तो।
केही छैन नि।
हजुर
ओके, के छ त अङ्कल, साहित्यमा कतिको रुचि राखेका रहेछन् क्यानाडाका मान्छेहरूले, कतिको चासो देखाउनु भयो तपाईँहरू जानुभएको ठाउँबाट चाहिँ?
हजुर हजुर। मैले व्यक्ति रूपमा भन्नुपर्दा चाहिँ अब साहित्य भन्दा पनि त्यहाँको जनसमुदाय आफ्नो भाषा, हुन त साहित्य भाषा एउटै कुरा नै हुन् होइन, तर अब पहिलो कुरा त भाषा आउँछ, अनि साहित्य भाषाको एउटा विकसित रूप होला साहित्य भनेको। अनि अब भाषाको बारेमा, आफ्नो संस्कृतिको बारेमा, आफ्नो एउटा हाम्रो जातिको विषयमा उहाँहरू अब अलिकति थोरै भएको हिसाबले उहाँहरूको कार्यक्रमहरू सधैँ भइरहेको। यहाँको अब अलिकति हाम्रो युएसमा चाहिँ अब कार्यक्रमहरू अलिकति फ्रिक्वेन्टली हुन्छन् होइन, त्यहाँ चाहिँ अलिकति फ्रिक्वेन्टली हुँदो रहेछन्। अनि त्यसो भएर एउटा कार्यक्रम अब यता युएसबाट पनि हामी गएको हुनाले उहाँहरूलाई पनि त्यहाँभित्र सबैजना मिलेर त्यो कार्यक्रमलाई सफल बनाउन लागि सजिलो भयो। र कार्यक्रम चाहिँ विशुद्ध उहाँहरूकै कार्यक्रम जस्तो देखिन्थ्यो। उहाँहरूले नै सबै मिलाउनु भएको थियो, उहाँहरूले नै आयोजना गर्नुभएको थियो, सबैको व्यवस्थापन सबै उहाँहरूकै थियो। हामी गयौँ, हामी बस्यौँ यसो दर्शक जस्तो भएर।
भनेपछि ठिकै थियो, अब सबैजनाको उत्साहित संलग्नता थियो
हजुर, एकदमै उहाँहरूको संलग्नता एकदमै धेरै उत्साहित हुनुहुन्थ्यो उहाँहरू सबैजना। उहाँहरूलाई एउटा ठुलो प्रेरणा भएको थियो कार्यक्रमले।
है। त्यही त, अब धेरैजना अगाडिदेखि अब धेरैवटा संस्था छ, जिबिएलओ होइन, अनि अब भुटान साहित्य
हजुर, एलसिओबी, हजुर,
एलसिओबी, अनि अब अर्को भुटान साहित्य परिषद के
त्यो सायद एलसिओ भनेको त्यही भयो। हजुर, लिटरेरी काउन्सिल अफ भुटान।
धेरैवटा संस्थाहरू छन्। अब भाषा साहित्य जोगाउनुपर्छ भनेर सबैजना लागिरहनु भएको छ होइन, जोगिन्छ त यसरी भाषा साहित्य अङ्कल, के लाग्छ तपाईँलाई?
हजुर हजुर। होइन, अब जोगाउनुपर्छ भन्ने हो, किनभने भाषा नै हाम्रो एउटा पहिचानको एउटा विषय हो होइन। पहिचान, भाषा छैन भने पहिचान हामी को हो त भन्ने कुरा आज विश्वमा सबैले आफ्नो पहिचान खोजिरहेछन् नि त। अनि हामी पनि एउटा ठुलो ठाउँमा छौँ अहिले। अनि यो त एउटा हामी त थोपा जस्तो छौँ, एउटा नदीभित्र थोपा जस्तो छौँ, तर पनि हामी नै हामी को हौँ त भनेर आफूले आफूलाई चिनाउने कुराको एउटा साधन भनेको भाषा हो। यो भाषा, आफ्नो भाषा लागि त्यति धेरै मिहिनेत पनि गर्नु पर्दैन। यो भाषामा अलिकति हामीले सचेत भयौँ मात्रै भने पनि कम्तीमा पनि लेख्ने पढ्ने कुरा बिस्तारै होला, तर अब बोल्ने कुरा चाहिँ अब नयाँ आउने भावी पिँढीले हाम्रो भाषालाई सँगै लिएर जाउन् भन्ने कुरामा चाहिँ सबैले चासो दिनुभएको हो जस्तो लाग्छ। र यो अहिलेको विभिन्न सङ्घ संस्थाहरूले पनि भाषालाई चाहिँ अब साहित्य त हिजोको अवस्थामा साहित्यिक गोष्ठीहरू आवश्यक थिए। अब अहिलेको अब हाम्रो जेनेरेसनसम्म साहित्यिक गोष्ठीहरू होलान्, तर अब यही भाषा हामीले बोल्दै गरेको अहिलेको बोलचाल गर्दै गरेको भाषाकै आधारमा साहित्य गोष्ठीहरू फ्युचरमा भविष्यमा हुने जस्तो देखिँदैन नि त। कसले यत्तिको भाषा अब, तर अब भाषा बोल्न मात्रै सिकाउने र हामीले नानीहरूलाई अब आउने नयाँ जेनेरेसनलाई हाम्रो यो भाषा चाहिँ हाम्रो भाषा हो, यसले हामीलाई हाम्रो आफ्नो एउटा स्वाभिमानी पहिचान योसँग जोडिएको छ भनेर सिकायौँ र हामीलाई यो भाषा उनीहरूले कम्ती नै बोल्नुपर्छ भनेर बोले भने पनि हाम्रो अहिलेको यो सङ्घर्ष सफल हुन्छ भन्ने लाग्छ।
यतिको भाषाले पहिचान दिन्छ। यो त नानीहरूले नमस्कार भन्दा छिटो हाई फाइभ सिक्छन् होइन।
हो नि, हो नि, हाइफाई त्यो एकदमै त्यो यहाँको अब इन्भाइरोमेन्टले धेरै इन्फ्लुएन्स गरेको छ, त्यो गर्छ पनि स्वाभाविक, किनभने जहाँ पनि एउटा त्यहाँको इन्भाइरोमेन्टले सबैको एउटा मेन्टालिटीमा इन्फ्लुएन्स गरेकै हुन्छ। तर त्यो सँगसँगै अब हामी को हौँ, नानीहरूलाई पनि अब स्कुलमा उनीहरू पढ्दै जाँदाखेरि वेयर are you from भनेर टिचरले सोध्छन्, साथीहरूले सोध्छन्। अब सबैको आफ्नो आफ्नो ओरिजिन त छ नि त। नानीहरू त्यतिखेर दोधारमा नपरुन्, उनीहरूले प्राउडली आफ्नो हामी यो हौँ भनेर भन्न सकुन् भन्ने कुरा हो अहिलेको मुद्दा।
मैले पनि नोटिस गर्दाखेरि अब हामी पनि धेरै भयो, अब धेरै त नभनौँ, 10-15 वर्ष भयो युएस बसेको होइन।
हजुर
मैले मेरो नोटिसमा चाहिँ के आएको छ भने जस्तै स्पेनिस कम्युनिटीले उनीहरूले अब उनीहरू अब स्पेनिस त सेकेन्ड ल्याङ्ग्वेजै भयो युनाइटेड स्टेट्सको होइन, तर उनीहरूको नानीहरूले पनि भाषा उत्तिकै सिकेको लाग्छ क्या मलाई।
हजुर भयो, हजुर हजुर हो त, हो त,
जस्तै उनीहरू सानो हुर्किँदैखेरि अब हाम्रो नानीहरूले त्यति नेपाली बोल्न रुचाउँदैनन् नि त, मन गर्दैनन् होइन।
हो त, हो त,
अब इङ्ग्लिस सजिलो भाषा भन्छन्, जान्नेलाई सजिलो भाषा भन्छन् नि त बोल्न, न त तपाईँ न केही भन्नु परेन होइन, सजिलो पारेर बोल्छ।
सजिलो भयो, सजिलो हो, हो हो हजुर, सजिलो छ,
तर स्पेनिस कम्युनिटीले चाहिँ अझैसम्म पनि त्यो आफ्नो खोइ कसरी जोगाउँछन् उनीहरू, खोइ कस्तो साहित्य गोष्ठी हुन्छ, कसले भाषा सिकाउँछ पढाउँछ थाहा छैन होइन।
हजुर हजुर
तर प्राय देखिन्छ कि उनीहरूको आमाहरूले आफू सानो सानो बच्चाहरूमा स्टोरीहरूमा देख्दाखेरि स्पेनिसै बोलेको देखिन्छ क्या प्राय।
हो
नानीहरू पनि स्पेनिस नै बोलेको, अब उनीहरूकै भाषा बोलेको सुनिन्छ होइन।
हो त। स्पेनिस पनि भयो। अर्को कुरा हामी हाम्रो इन्डियन कल्चरमा पनि, इन्डियन कम्युनिटीमा पनि हेर्न सक्छौँ कि हामी कहिले कहिले इन्डियन फ्यामिलीहरूसँग भिजिट गऱ्यौँ घरमा भने उहाँहरूको नानीहरूले एकदमै धेरै भाषा घरभित्र बोलचालको भाषा आफ्नै भाषालाई बनाइराखेका हुन्छन्, हिन्दी भाषा नै बोलिरहेका हुन्छन्। उनीहरू बाहिर गएर साथीभाइसँग स्कुलमा बाहिर अरूसँग इङ्ग्लिस बोले पनि घरभित्र आफ्नो प्यारेन्ट्सहरूसँग, आफ्नो फ्यामिली मेम्बरसँग सबै सधैँ नै उनीहरू कम्युनिकेसन चाहिँ आफ्नो भाषामै गरिरहेका हुन्छन्। त्यो चाहिँ एउटा प्यारेन्ट्सहरूको एउटा इनिसिएसन पनि होला, प्यारेन्ट्सहरूले एउटा दिने सुरुदेखि दिने एउटा शिक्षा पनि होला। अनि त्यो चाहिँ अब अलिकति मान्छेको भनौँ न एउटा उनीहरूको चेतनामा पनि भर पर्छ होला जस्तो लाग्छ। हुन्छ, अब हामी त्यस्तो छैनौँ, चेतनशील छैनौँ भन्न खोजेको चाहिँ होइन, तर अब हामीलाई के परिरहेको छ कतिजना प्यारेन्ट्सहरूलाई जस्तो लाग्छ मलाई भने अब अलिकति हाम्रो भाषा हामीले त जान्यौँ, तर नानीहरूले यही भाषा पढेर अथवा बोलेर के गर्न सक्छन् होला त, के हुन्छ होला त प्रगति भनेर किन सिक्नु भयो त?
किन सिक्नु पर्यो नेपाली अमेरिकामा बसेर भन्ने त्यो तर्क पनि हुन्छ धेरै धेरै मान्छे।
हजुर हजुर, त्यो तर्क सुन्छु मैले। एउटा कुरा त्यो भयो। अर्को कुरा प्यारेन्ट्सको चेतना अलिकति त्यो लेभलमा कति त्यो पनि होला। अर्को कुरा चाहिँ प्यारेन्ट्सले समय दिन पनि सकेका हुँदैनन् कि अब आएर स्ट्रगल गर्नु परेको छ, दुईजना आमा बाबा एउटै सिफ्टमा काममा जानुपर्छ, नानीहरू घरमा आएर नानीहरू डिपेन्ड हुने भनेको त्यही अब इलेक्ट्रोनिक कुराहरूमा आइप्याड, आइफोन, टिभी यस्तै कुरामा डिपेन्ड हुन्छन्। अनि अब आफ्नो प्यारेन्ट्ससँग त हो नि आफूले भाषा बोल्ने, प्यारेन्ट्ससँग।
हो, यदि अब यहाँ एउटा सानो एडभर्टाइज हानिहाल्यो अङ्कल, राइट ठाउँ आयो।
हस्,
कस्तो भने भुटान साहित्य परिषद अथवा के अरे हाम्रो जिबिएलओले नेपाली क्लासहरू सञ्चालन गरिरहेछ प्राय होइन, हाम्रो ठाउँमा अनलाइन क्लासेसहरू दिइरहेछ।
हजुर हजुर हजुर, दिइरहेको छ,
कहिलेसम्म रेजिस्ट्रेसन थियो थाहा छैन, अब हामीले ठ्याक्कै त्यही डेट चाहिँ भन्न सकेनौँ।
हजुर
तर पनि यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, अनलाइन क्लासेसहरू पढ्न मन छ, नेपाली भाषा सिक्न मन छ भने चाहिँ जिबिएलओको फेसबुक पेजमा अथवा हाम्रो पातलो अन्तरे सम्पर्क गर्नुभयो भने पनि उसले पनि हेल्प गर्न सक्छन्।
हजुर हजुर हो हो
हामी कुरा गर्ने।
हजुर, त्यो राम्रो एउटा अवसर छ भाषाको लागि। अब घरभित्रैबाट घरमै समय मिलाएर नानीहरूले सिक्ने एउटा मौका छ त्यहाँ पनि। अरू पनि विभिन्न ठाउँमा अब यहीँ हेरिसबर्गतिर पनि कति ठाउँमा क्लासहरू भइरहेछन्, मन्दिरतिर पनि क्लासहरू, नेपाली भाषाको क्लासहरू भइरहेको सुनेको थिएँ मैले अलिक अगाडि।
जहाँ हुन्छ, जहाँ नेपाली सिकाइन्छ, जहाँ पढाइन्छ, यदि सिकाउन मन छ, पढाउन मन छ भने चाहिँ जहाँ छ, जहाँ एभाइलेबल स्पट छ लगेर राखिदिइहाल्नुहोस् होइन, यदि सिकाउनु मन छ भने चाहिँ।
हजुर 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 हो र हो हो हो, भाषा जतिवटा जानु न त्यो राम्रो हो नि त। नानीहरूले धेरै भाषा सिकेको त राम्रो हो नि त। त्यसमा आफ्नै भाषा आफूले आफ्नै आमाले बोलेको, ऊ गर्भमा हुँदाखेरि सुनेको भाषा हो नि त यो त।
हो नि,
यसको लागि त सिक्नलाई त धेरै मिहिनेत गर्नु पर्दैन नि त।
पर्दैन।
घरमा आफ्नो प्यारेन्ट्ससँग, आफ्नो परिवारसँग बोल्दैखेरि उसले सिकेको हुन्छ नि त।
अब भनिन्छ फेरि हाम्रो नानीहरूको लागि चाहिँ एकदम कन्फ्युजिङ छ। अब उनीहरूको इङ्ग्लिस आफ्नो फर्स्ट ल्याङ्ग्वेज हो कि नेपाली फर्स्ट ल्याङ्ग्वेज भन्ने भएको छ होइन।
हजुर हजुर
तर के भन्छन् भन्दाखेरि चाहिँ आफ्नो भाषा जसले, अब हामी हाम्रो भाषा भन्छौँ नि, जसले आफ्नो भाषा राम्रो जान्दछ, मजाले जान्दछ, उसले अरू भाषा सिक्न सजिलो हुन्छ भन्छ, त्यसो भन्छन् नि।
हजुर हजुर, सजिलो हुन्छ त्यो। हो, मातृभाषा भनिन्छ अब सबैतिर होइन। मातृभाषा भनेको अब आफ्नो आमाले बोलेको भाषा, उनीहरू गर्भैदेखि सुनेर आएको भाषा हो। त्यो सजिलो हुनुपर्छ जस्तो लाग्छ मलाई पनि।
पक्कै पनि।
हजुर
मैले नोटिस गरेको पल्लो मेरो छिमेकी, मेरो छोरी र उहाँ पल्लो घरको छिमेकीको छोरी पनि 1-2 महिना फरकमा छन् क्या।
हजुर हजुर
अनि अब हामीले उनीहरूले चाहिँ अब हामी नेपाली नै बोल्छौँ प्रायः, अब हजुरआमाहरू हुनुहुन्छ घरमा होइन, अब नेपाली नै बोल्छौँ।
हजुर हजुर
अनि उनीहरू पनि आफ्नै गुजराती नै बोल्छन् कि इन्डियन भन्दा पनि बढी चाहिँ गुजराती बोलेर गुजराती सिकाइरहेको हुन्छन् क्या नानीलाई।
हो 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 हजुर
अब आउने जाने, किनभने गुजराती फ्यामिली भएपछि त्यही हुँदो रहेछ। अब हिन्दी भन्दा पनि बढी आफ्नो गुजराती त्यो सिकाइरहेको थिएँ।
हो त, गुजराती भाषा हो हो,
उनीहरूको लागि त झन् टफ छ नि हाम्रो लागि। हामी त एउटा नेपाली मात्रै भयो, उनीहरू त गुजराती पनि सिक्नु पऱ्यो, हिन्दी पनि सिक्नु पऱ्यो अब होइन।
टफ छ नि, हो त, हिन्दी पनि सिक्नु पऱ्यो, हो त, हो नि हो नि,
तर अब हाम्रो लागि अलिक सजिलो छ भाषाको हिसाबमा सिक्ने इच्छा हुँदाखेरि चाहिँ।
सजिलो छ। हजुर।
Nice nice. भनेपछि उता त्यस्तो नोटिस गर्नुभयो क्यानाडामा पनि त्यो भाषाको समस्याहरू जस्तो केही पाउनुभयो?
मेरो आफ्नो व्यक्तिगत अध्ययन चाहिँ कस्तो भयो भने नि, मैले के अब्जर्भ गरेँ भन्दाखेरि यहाँको नानीहरू र उहाँको नानीहरू कम्पेयर गरेँ, किन कार्यक्रममा नानीहरू पनि आएका थिए होइन, प्यारेन्ट्स बाबा आमासँग नानीहरू आएका थिए। अनि यहाँ चाहिँ मैले कार्यक्रमहरूमा जाँदाखेरि नानीहरू बाबा आमासँग आउँदा पनि रुममा चाहिँ नानीहरूलाई आइप्याड दिएर नानीहरूलाई भुल्याउनु पर्ने स्थिति देखिन्छ होइन, प्रायः प्रायः मैले त्यस्तो अब्जर्भ गरेको छु मैले।
हाम्रो युएसमा चाहिँ
तर उहाँ चाहिँ नानीहरूले एकदमै कार्यक्रम सुनेका थिए, चेयरमा बसेर एकदम धैर्यसँगले उनीहरूको हातमा आइफोन आइप्याड प्यारेन्ट्सले दिएको देखिनँ मैले चाहिँ। अनि त्यो भएर बोल्ने कुरामा पनि नानीहरू एकदमै आमा प्यारेन्ट्सहरूसँग आमा बाबासँग बोल्दाखेरि प्रष्ट नेपाली उच्चारणहरू गरेर बोलेको फिल गरेँ मैले। यहाँनिर चाहिँ अलिकति बोल्छन् तर पनि अझै टङहरू चाहिँ वर्ष अझै इङ्ग्लिस टोनमा
मिसिन्छ मिसिन्छ, त्यो अभियस हो।
बोले जस्तो फिल गर्छु। अनि त्यो चाहिँ उहाँको नानीहरूलाई प्यारेन्ट्सहरूले अलिक समय बढी दिन भ्याउनु भएको हो कि जस्तो फिल गरेँ मैले चाहिँ।
त्यो पनि एउटा जरुरी हो नि। हामी अब एज अ प्यारेन्ट जति समय दिनु पर्थ्यो नानीहरूको लागि अब त्यति चाहिँ दिइरहेको छैन त, आफ्नै बाध्यताले हो।
हजुर हजुर हो हो,
अब कमाउनु पऱ्यो, काममा जानु पऱ्यो, घर त चलाउनु पऱ्यो होइन।
आफ्नै बाध्यताले हो, हो त हो त हो नि
अब गलेर आइएको हुन्छ, एबिसिडी क ख सिकाउने भन्दा पनि एकछिन रेस्ट गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ
हो त, आफ्नै लागि समय चाहिएको छ र त।
नि। त्यस्तो प्यारेन्ट्सहरूको लागि चाहिँ स्टिल नेपाली भाषा क्लासहरू होइन, त्यस्तोको लागि चाहिँ जोड हुन्छ।
हो हो हजुर, कस्तो रहेछ भने त्यो अब यहाँ हामी अलिक बिजी छौँ, अब अपर्च्युनिटी धेरै छ यहाँ, अनि अपर्च्युनिटीको पछाडि कुद्छौँ हामी, अनि त्यसले अब हामीलाई प्रगति, आर्थिक रूपमा प्रगति पनि गर्न सकेका छौँ अरू कन्ट्रीहरूमा भन्दाखेरि यहाँको हाम्रो हामीले अलिक गरेको जस्तो फिल गर्छौँ हामी, उहाँहरूले पनि त्यस्तो देख्नुहुन्छ, त्यस्तो दिन्छ।
हो, अरूले पनि त्यसै भन्नुहुन्छ।
तर अब लाइफको हिसाबले एउटा प्रस्पेरिटी, एउटा हार्मोनी चाहिँ उहाँ मैले अलिक बढी भेटेँ। किनभने अब जब अपर्च्युनिटी कम हुनु भनेको उहाँहरूले अलिक समय घरमा बढी बिताउने पाउने हुँदो रहेछ। अब खाना लाउन जीवनस्तर त राम्रो छ, हाम्रो यस्तै छ, यहाँ पनि गाडी छ सबैको, घर छ सबैको, तर अब अलिकति समय चाहिँ घरमा बढी समय स्पेन्ड गर्न पाउनु हुँदो रहेछ। त्यसले चाहिँ नानीहरूलाई एउटा राम्रो जिन्दगी, नानीहरूको लागि अलिकति पोजिटिभ कुरा दिएको हो जस्तो फिल गरेँ मैले चाहिँ। अब यहाँ चाहिँ हामी अलिक बढी व्यस्त हुनुपर्छ, बिहान बेलुका उठ्ने बित्तिकैदेखि काममा जाने तयारी गर्नु पऱ्यो, काममा जानु पऱ्यो, फेरि फर्केर आउनु पऱ्यो। कहिले कहिले 7 दिन काम हुन्छ, नहुँदा नि कहिले 5 दिन 6 दिन त जानुपर्छ।
जानुपर्छ। हो,
त्यो समयमा नानीहरूलाई हामीले मिस गर्छौँ, नानीहरूलाई समय दिन पाउँदैनौँ। त्यो चाहिँ कम्पेरिटिभली उहाँ नानीहरूलाई अलिक बढी समय दिन पाउनु भएको जस्तो फिल गरेँ मैले प्यारेन्ट्सले चाहिँ।
नाइस नाइस, त्यो पनि राम्रो कुरो हो, कहीँ न कहीँ त फाइदै छ नि त, फाइदै छ।
हजुर, फाइदा छ। हजुर
कस्तो रहेछ त अब नेपाली, अब हाम्रो युएसको जीवनशैली त अब हामीलाई त एक खाले थाहा भयो होइन।
हजुर हजुर
अब र युएसमा पनि फरक छ।
हो हो, अरू स्टेटहरूतिर पनि फरक।
पेन्सिल्भेनियामा बस्ने मान्छेहरूको जीवनशैली र अरू स्टेट, मतलब जहाँ जहाँ सर्भिस पाउँछ र जहाँ जहाँ सर्भिस छ त्यहाँको लाइफस्टाइल डिफ्रेन्ट छ सर्भिस नपाउने ठाउँहरूभन्दा।
हजुर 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 हजुर, अलिक बढी स्ट्रगल गर्नुपर्ने स्थिति
यदि कि नभए मेहनती हुनु पऱ्यो, धेरै स्ट्रगल गर्नु पऱ्यो होइन, त्यो फिल गर्नुहुन्छ
त्यो छ, मैले फिल गर्छु।
है?
हजुर,
हो, म पनि त्यस्तो लाग्छ।
अब कस्तो भने प्यारेन्ट्सहरूसँग बस्दाखेरि जीवनस्तर त्यतिकै टफ हुन्छ। अब आफ्नो आमा बाबा पनि हुनुहुन्छ, जसो अब बिरामी हुनुहुन्छ, अब नानीहरू पनि छन्, अनि अब सबै कुरा म्यानेज गर्न अनि काममा जानु पऱ्यो, आउनु पऱ्यो, आमा बाबालाई चाहिँ अब उनीहरूको आवश्यकताहरू पुरा गर्नु पऱ्यो, उनीहरूलाई घरमा छोडेर त्यतिकै बाहिर काममा जाँदाखेरि त्यो अब उनीहरूलाई एक्लै घरमा छोडेर बाहिर काममा जाँदा त्यसले दिने तनाव होइन, त्यो स्ट्रेस, ती कुराहरू बाहिर अब अरू स्टेटमा जानेर अलिकति यो पब्लिक बेनिफिटहरू, डिफ्रेन्ट खालको पब्लिक बेनिफिटहरू यहाँको जस्तो नभएको ठाउँहरूमा अलिकति स्ट्रगल बढी गर्नुपर्छ यहाँको भन्दा।
हो, होइन, हामी नै हिजो अस्तिसम्म त्यही स्ट्रगलै त थियो नि त, हामी यहाँ मुभ हुनुभन्दा अगाडिसम्म त होइन।
हो नि। हजुर हजुर
अब यहाँ भनेको सबै अब एक स्टेप अगाडि छन्, केही गरौँ केही गरौँ केही गरौँ भन्ने सोचमा हुनुहुन्छ।
हजुर
यो ठाउँ यो भाइबिङ छ होइन, त्यसरी अब ग्रोइङ छ नि त, कसै नै सबैलाई केही न केही गर्न मन छ, मतलब
हजुर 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 हजुर। एउटा कुरा चाहिँ कस्तो रहेछ नि भाइ, बल्ल बल्लै अब के भने यो ठाउँ चाहिँ कस्तो भने अरूतिर सबैतिर अलिक स्ट्रगल गरेर सबैजना मान्छेले अरूतिर आइयो, अरूतिर सुरुमा आउने ठाउँमा त जसले स्ट्रगल गर्नै पर्छ नि त।
हो
यही पेन्सिलमा यहीँ आउने मान्छेहरू जो सुरुमा आउनु भएको छ उहाँहरूले बहुत स्ट्रगल गर्नु भएको छ।
हो, धेरै गर्नुभएको छ।
अनि हामी सबै बाहिरबाट जहाँ जहाँको स्टेटमा आयौँ उहाँ हामी सबैले स्ट्रगल गऱ्यौँ। त्यो स्ट्रगल, त्यो त्यहाँको नलेज लिएर हामी यहाँ आयौँ, अलिक सहज भयो। त्यो हो यस्तो चाहिँ हुँदो रहेछ। अब किन अलिकति मुभ भयो भने त्यो सुरुमा जहाँ आयो त्यहाँ प्रगति गर्न सकिँदैन अरे नि त। त्यहाँ स्ट्रगल गरिन्छ, त्यहाँबाट नलेज लर्न गरिन्छ, त्यो नलेज चाहिँ अर्कोतिर गएर इम्प्लिमेन्ट गर्न सकियो भने मान्छेले प्रगति गर्छ अरे। त्यो देख्छु कि मैले यहाँ चाहिँ।
हामी त सामाजिक मान्छे, समाजमा बसिन्छ।
हजुर
अनि अब अस्ति हामी कुरा गर्दै थियौँ होइन, तपाईँ र म हामी अफ एयर कुरा गर्दै गर्दाखेरि चाहिँ के छ, अब समाज हाम्रो राम्रो छ, मिलेको छ होइन, अब अनेकतामा एकता छ भनौँ न, हामी त्यो खोज्दै हामी यहाँ बसिरहेको छौँ, सबैजना मिलेका छौँ।
हजुर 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 हो त।
हाम्रो आफआफ्नो धर्म छ, हाम्रो आफूले मान्ने एउटा विश्वास छ होइन, सबै छ।
हजुर हजुर
तर स्टिल त्यति हुँदा हुँदै पनि अझै पनि कतिवटा कुराहरूमा चाहिँ हामीले फिल गर्छौँ कि ओके यस्तो चाहिँ नभएको भए हुन्थ्यो नि, यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो नि भन्ने फिल गर्छौँ होइन।
हो हो हजुर हजुर हजुर
तपाईँ पनि त्यसमा अलिकति चित्त नबुझेको जस्तो हाम्रो गफ हुँदै थियो होइन।
हजुर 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 हजुर
के चाहिँ छ त अङ्कल, हामीले के कुरामा चाहिँ सुधार गर्नुपर्छ होला? हामीले गफ गर्दा आज कसैपट्टि कुनै धर्मलाई पनि गाली गर्दैनौँ, कुनै धर्म मान्ने मान्छेलाई पनि हामी केही पनि भन्दैनौँ होइन।
अँ
हाम्रो एकदम बिल्कुल हाम्रो आफ्नो ओपिनियन होइन, किनभने बोल्दै यस्तो विषयमा बोल्दै गएपछि कसलाई कहाँ ठेस लागिन्छ होइन, कुन धर्म सम्प्रदायलाई हामी कसैलाई केही नराम्रो भन्ने छैनौँ।
हो त हजुर हजुर
हाम्रो कुरा हो, हामीले देखेको समस्या कुरा गर्ने हो, यस्तो छ यस्तो चाहिँ नभइदिएको भए हुन्थ्यो भने के चाहिँ छ त अङ्कल, के चाहिँ कुरा चाहिँ हामीले चेन्ज गर्नुपर्ने रहेछ हाम्रो समाजमा?
हजुर हो। यो चाहिँ नि एउटा साह्रै गहन प्रश्न पनि भयो कि यो र त बोल्दै बोल्दै जाँदाखेरि ठ्याक्कै बा कसैलाई पिर पो पारिन्छ कि भन्ने पनि हुन्छ, तर अब उद्देश्य पटक्कै कसैलाई पिर पार्ने होइन।
हुन्छ हुन्छ, होइन होइन,
अब हामी सबैले चाहेको समाज भनेको एउटा सभ्य समाज हो नि त, भद्र समाज, सभ्य समाज, जहाँ हामी जन्म्यौँ, हुर्क्यौँ, यही समाजको अहिलेसम्म यही समाजबाट सिक्यौँ होइन। र यही समाजको डर लाग्छ हामीलाई र यही समाजको माया पनि लाग्छ र यो समाजबाटै हामीले आफ्नो पहिचान पनि खोज्छौँ।
यही समाजको डर लाग्छ। हो,
र म बाँच्दै गरेको समाज, म हुर्किँदै गरेको समाज र मैले सिक्दै गरेको समाज सभ्य होस् भन्ने सबैलाई लाग्छ नि त।
लाग्छ लाग्छ,
र यो सभ्यताको कुरा, एउटा पहिचानको कुरा, अनि एउटा स्वाभिमानी हाम्रो समाज, म मात्रै होइन, म एउटा व्यक्ति, हामी एउटा इन्डिभिजुअल होइन, समाजलाई नै कसरी स्वाभिमान बनाउने त, स्वाभिमानी समाज कसरी बनाउने त, अर्काले देख्दाखेरि यो समाज, यो कम्युनिटी चाहिँ यस्तो कम्युनिटी हो भनेर एउटा उदाहरण कसरी बन्ने त भन्ने क्वेसन, त्यो खोजीमा जाँदै जाँदा, त्यो खोजी गर्दै जाँदाखेरि दुई चारवटा कुराहरू अब हाम्रो समाजभित्र अहिले हुँदै गरेका होइन कुराहरू छन्। ती कुराहरू अलिकति अब यो बहसमा ल्याएर छलफल गरेर, छलफल बहसबाटै ती कुराहरू गलत कुराहरूलाई निषेध गर्दै जाने र सही कुराहरूलाई हामीले आत्मसात गर्दै जाने कुराको एउटा संस्कार बनाउनु पर्छ होला जस्तो लागेको छ।
समाधान हुनसक्छ।
म एक दुईवटा कुराहरूमा म पहिले पहिले सुन्थेँ मात्रै, मैले त्यति चासो दिएको पनि थिइनँ।
म विभिन्न कार्यक्रमहरू पनि जान्थेँ, हेर्थेँ पनि, त्यो एउटा एक दुईवटा कुराहरू देखिन्थ्यो, चित्त नबुझेको कुरा लाग्थ्यो, तर त्यसलाई म त्यति ठुलो विषय जस्तो लाग्दैन थियो, यो यस्तै हो, अब चलिआएको परिवर्तन बिस्तारै हुन्छ भन्ने लाग्थ्यो।
पहिलेदेखि चलिआएकै हो।
तर त्यो आजकल चाहिँ मैले अलिकति ऱ्यापिडली के देख्न थालेँ, समाज अलिकति जानुपर्ने एउटा सही अगाडि भन्छ, अग्रगमन भन्छ नि, अग्रगमनतिर भन्दा पनि अलिक पश्चगमनतिर अलिक पछाडि पो जाँदैछ कि भन्ने जस्तो चाहिँ फिल मैले आजकल अलिक बढी गर्न थालेको छु। अब अरूले कस्तो छ, अरूको अध्ययन कस्तो छ। हिजो अस्ति भर्खरै एउटा यहाँ मेकानिक्सबर्गमै, मैले नाम चाहिँ भनिनँ, मेकानिक्सबर्गमा एउटा पुराण भएको थियो, मेरो आफ्नो फ्यामिली परिवारभित्रैभित्रै जस्तो हो त्यो। अनि म एक दिन त्यो सुरु हुनुभन्दा एक दिन अगाडि त्यहाँ पुगेको थिएँ, त्यहाँ तयारी हुँदै थियो। अनि मैले त्यहाँ यसो के देखेँ त भन्दाखेरि अब किचन त्यहाँ अगाडि छ, भोलिपल्ट पुराण हुँदैछ, विभिन्न गेस्टहरू आउँदैछन्, पुरोहितहरू, पण्डितहरू, स्वामीहरू पनि आउँदै हुनुहुन्छ भोलिपल्टदेखि। अनि त्यहाँ तयारी हुँदै थियो कि तयारी हुँदै थियो, घरले चाहिँ के तयारी गर्दै गरेको जस्तो बुझेँ मैले भने बाहिरपट्टि टेन्ट राखेको रहेछ ठ्याक्कै बाहिर ड्राइभ वेमा होइन, ड्राइभ नभए पार्किङमा, घरको पार्किङमा राम्रो खालको टेन्ट, एउटा क्वालिटीवाला टेन्ट राखेको रहेछ। उहाँहरूले चाहिँ गेस्टहरूलाई त्यता व्यवस्थापन गर्ने प्लान गर्नुभएको छ। अनि बिहान चाहिँ के भएछ भने त्यो सोफा उहाँ सिटिङ रुममा भएको सोफा लगेर बाहिर राखियो। अनि किचन त्यहाँ अब अलि व्यवस्थित, अब घर एकदमै अब त्यो राम्रो घर छ होइन, त्यो घरमा किचन अलरेडी छ, व्यवस्थित किचन छ। किचनको ठ्याक्कै 10 फिट जति परतिरपट्टि सिटिङ रुममा बाहिरको आउटडोर किचन ल्याएर त्यहाँ टाँसियो। अनि मैले सोधेँ, पोर्टेबल त्यो ग्यास सिलिन्डर भएको बाहिरबाट, त्यो आउटडोर चुलो हो नि त, त्यो इन्डोर होइन, बाहिर यसो हामीले के के पकाउनु पर्दाखेरि बाहिर लगेर पकाउने खालको हो, प्रोपेन ग्यास जोड्ने, त्यो चुलो ल्याएर ठ्याक्कै राखियो।
पोर्टेबल कि चुलो, मतलब प्रोपेन ग्यास जोडेर बजाउने। ओके ओके।
ठ्याक्कै 10 फिट मात्रै डिस्टेन्स छ, व्यवस्थित घरको किचन छँदैछ त्यहीँ। अनि मैले सोधेँ, यो किचन त्यही किचन युज गर्दा हुँदैन, किन यो अर्को किचन बनाउनुपर्छ र भने, होइन त्यो किचन अब अलिक मान्दैनन्, अलिकति अब त्यहाँ यस्तो कुरा त्यस्तै छ, तपाईँले बुझिहाल्नुहुन्छ भन्ने खालको जस्तो कुरा भयो। त्यो जुन त्यहाँ म्यानेज गर्दै हुनुहुन्थ्यो घरको मान्छे चाहिँ होइन, अब बाहिरबाट आउनु भएको थियो, हाम्रो पुरा मैले चिनेकै मान्छे, राम्रै मान्छे हुनुहुन्छ उहाँ पनि। अनि उहाँले त्यहाँ किचन बनाउनु भयो। अनि मलाई त्यो अब चित्त पनि बुझेन, तर भनिनँ पनि मैले, किनभने अब त्यहाँ के भन्ने र भोलिपल्ट पुरानो हुँदैछ, अब भोलि मैले सानो कुरा भनेर कसो चित्त दुख्छ, भोलि उहाँले केही काम गर्दैछ उहाँको स्पिरिट जुन काम गरेर मोटिभेसन छ, मोटिभेसनमा ह्रास आउला। अनि मैले त्यो कुरा केही पनि भनिनँ। ठ्याक्कै कस्तो भएछ भने भोलिपल्ट पुराण सुरु भयो, त्यसको पहिलो दिन कि दोस्रो दिन त्यहाँ के सोलर यस्तो के सोलर झान्दाखेरि आगो उठेछ। अब अनि त्यस पछाडि त्यहाँ फायर डिपार्टमेन्टको मान्छेहरू आए। अनि तल बेसमेन्टमा कार्यक्रम भइरहेको रहेछ। फायर डिपार्टमेन्टको मान्छेहरू आए, अब आएर सब खानतलासी गरेर अब के भएको भनेर गए। त्यो गइसकेपछि फेरि अब उनीहरूलाई फ्यामिली घरको परिवारलाई चाहिँ यी मान्छेहरू कसले बोलायो, किन आए, फायर डिपार्टमेन्टको मान्छेहरू आएर माथि अब सुटबुट लगाएर माथि मन्दिर मन्दिर पुगे, भित्र जुत्ता लगाएर भित्र पसे, यस्तो गर्नुहुन्थेन भन्ने खालको एक खालको प्रेसर आएछ क्या फेरि उहाँहरूलाई। अनि यो देख्दा चाहिँ अब अलिकति समाज हामीले अब व्यवस्थित किचन छ नि त अलरेडी, त्यो किचन त त्यो भित्रको इन्टरनल सर्कुलेसन कस्तो गर्ने के गर्ने त्यहाँको सबै कुराहरू बाहिर जाने व्यवस्थित बनाएको छ नि त किचन, त्यो किचन युज किन गर्न भएन भन्ने कुरा एउटा मेरो प्रश्न भइरहेछ।
छ छ छ।
अरू कुरा अब फायर डिपार्टमेन्टको मान्छे आयो अनि त्यो घरका मान्छेहरूले पूजा लगाएका हुन्, त्यो घरको शान्तिको लागि हो, उनीहरू खुसी हुने हो नि त पहिले त, र उनीहरूलाई चाहिँ फेरि अब अलिकति प्रेसर पऱ्यो क्या, अब यो कार्यक्रम गरिसके पछाडि पनि तनाव भयो, कार्यक्रम गरिसकेपछि उनीहरूलाई चाहिँ पछुतो भयो क्या, यो कार्यक्रम त गर्नुपर्ने खालको कार्यक्रम होइन रहेछ क्या, मैले गलत पो गरेछु क्या जस्तो फिल भयो क्या उहाँहरूलाई, किन उहाँहरूले खर्च पनि गर्नुभयो, समय पनि दिनुभयो, अनि यावत कुरा गर्नुभयो, त्यो उहाँहरूलाई त्यो सन्तुष्टि लास्टमा पाउनुपर्ने एउटा पुण्य भनेको त सन्तुष्टि हो नि त, त्यो सन्तुष्टिको सट्टा चाहिँ उहाँलाई पछुतो भयो।
अर्को तनाव भयो, किन बोलायो मान्छे?
अनि त्यति मात्रै नभएर हेर्ने त्यो सबै कुरा काहीँ न काहीँ त लोजिक छ नि त। अब घरको सर्कुलेसन, घरभित्र कहाँनिर खाना पकाउने, कहाँनिर त्यो खाना पकाइसकेपछि त्यसको त्यो एयर सर्कुलेसनको कुराहरू हुन्छ। अलरेडी अब एउटा घरमा धेरै मान्छेहरू जम्मा भएपछि त्यो अलरेडी भित्र एयर सर्कुलेसनमा अलिकति अब प्रेसर परिरहेको हुन्छ होइन। अनि त्यसमा खाना पनि भित्रै पकाइदिने, अब फेरि आफ्नो चुलोमा होइन अब अर्कोतिर, अनि त्यसले गर्दा त्यो घरमा कस्ता मान्छेहरू बस्छन्, त्यो घरमा अलरेडी अब बिरामी मान्छे हुनुहुन्थ्यो, जुन सास प्रश्वासको बिरामी भएको मान्छे हुनुहुन्थ्यो, पुराण सकेको भोलिपल्ट पर्सिपल्ट त्यो घरको बिरामी मान्छे अब मेरो हाम्रो दिदी पर्नुहुन्छ, फुपू दिदीलाई चाहिँ हस्पिटलाइज हुनुभयो, हिजो अस्ति दिन मात्रै घरमा ल्यायो होला। अनि अब त्यो सर्कुलेसनकै प्रब्लम भयो, किन लङ्समा प्रब्लम भइरहेको थियो। अनि यो चाहिँ हामीले कार्यक्रमहरू गर्छौँ, पुराणहरू लाउँछौँ घरमा शान्तिको लागि होइन, एउटा आफ्नो घरमा शान्ति होस्, सन्तुष्टि होस् भन्ने कुरा हो नि त यो सबै कुरा त। एउटा पितृको लागि भन्छौँ, के भन्छौँ, भरे अन्तिममा हामीले गर्ने भन्ने कुरा त घर परिवारभित्र शान्ति आउनु पर्यो, घर परिवारभित्र सन्तुष्टि हुनु पर्यो। ती कुराहरू चाहिँ अलिकति हामीले म्यानेजमेन्टमा धेरै कमजोरीहरू देख्छौँ क्या बाहिर। अब जस्तै पण्डित पुरोहितहरूले त्यो कुरा अराउनु भएको त हुँदैन, हुन्छ कि कस्तो, अब उहाँहरूको कन्सेप्ट के हुन्छ, तर त्यो किचन, घरभित्र किचन किन चल्दैन त? यो मेरो एउटा क्वेसन, मलाई एउटा जिज्ञासा। घरभित्र भएको व्यवस्थित किचन किन चलेन त्यहाँ, किन अर्को बाहिर ल्याएर एउटा कृत्रिम चुलो जोड्नु पर्यो घरभित्रै फेरि? त्यसको रिस्क हेर्नु त कति ठुलो रिस्क छ।
घरभित्रै।
त्यो घर परिवार, त्यो सिलिन्डर अलिकति के भन्दा त्यो सिलिन्डर त पड्किन्छ, कति मान्छे हुन्छौँ भित्र हामी, अनि बालबालिकाहरू हुन्छन्, बालबालिका हुन्छन्, मसिन नानीहरू हुन्छन्, त्यहाँबाट चाहिँ वृद्धहरू हुन्छन् घरभित्र, धेरै पाहुनाहरू आएका हुन्छन्, उनीहरूको जीवन रिस्कमा छ नि त।
पड्किन्छ।
यो त हामीले व्यवस्थापन गर्ने मान्छेले बुझ्नुपर्छ नि त। अनि घरभित्र पनि के हुन्छ भने कार्य गर्ने मान्छेहरूले चाहिँ उनीहरूले डिटर्माइन गर्दैन क्या केही पनि कुरा, अरूसँग सोध्छन्, सोध्ने चाहिँ कोसँग भन्छ त्यही अब त्यहाँ आउने कि पुरोहितसँग कि पण्डितसँग सोध्नुपर्छ। उहाँहरूले दिने नलेज यसरी गर भनेर भन्दाखेरि चाहिँ उहाँहरूले अलिकति त्यो चाहिँ तालमेल नमिलेको फिल गर्छु। अनि अब त्यही मान्छे जो मान्छेले किचन त्यो चलाउँदैनन् भन्दै हुन्थ्यो, उहाँ फेरि काममा पनि जानुहुन्छ। अनि उहाँ जाँदाखेरि उहाँले खाना घरमा खाना बनाएर लिएर जानुहुन्छ काममा, अनि उहाँ गएर फ्रिजमा राख्नुहुन्छ, त्यो खाना आफू खाएर आउनुहुन्छ, त्यो फ्रिजमा चल्यो, त्यो पानी कहाँबाट अब पानी बोतलमा पानी लिएर गइएको हुन्छ, कहाँ राखिन्छ, त्यो पानी पनि पिउनुपर्छ, पिइन्छ। तर एउटा घरभित्र जो मान्छे चोखो नितो भएर आफ्नो एउटा चाहिँ पितृको लागि एउटा ठुलो कर्म गर्दैछ, उनीहरूको घरको किचन किन नचल्ने,
त्यो चाहिँ किन?
किन नचल्ने? त्यो किचनमा खाना पाउँदा के हुन्थ्यो? अनि यो अब पुराणहरू हुन्छन्, पूजाहरू हुन्छन्, अहिले हाम्रो संस्कृति बचाउँ भन्ने हो नि त यहाँ पनि सबैलाई। अनि एउटा सेभिङ अब वर्षभरि काम गरेर कति सेभिङ गर्न सकिन्छ त? एउटा पुराण लाउँदाखेरि 10-15 हजार 20 हजार पैसा सकिन्छ।
झन्डै मैले सुनेअनुसार त अहिले त 30 देखि 50 हजारसम्म सिद्धिन्छ अरे।
हजुर। अनि त्यत्रो पैसा सकिन्छ, तर त्यो घरका मान्छे सन्तुष्टि हुँदैन अन्तिममा। त्यही घरका मान्छेलाई अपमानित हुनुपर्छ, त्यही घरका मान्छेहरूले गाली खानुपर्छ, त्यही घरका मान्छेहरू भएर लास्टमा पछुता हुनुपर्छ। अनि यो चाहिँ विभेदको कारण म विभेद अन्त्य हुनुपर्छ भन्नेको हो मेरो बुझाइ होइन। यो किनभने अब धर्मभित्र कहीँनिर पनि मैले अब गीतामा पनि एक दुईवटा जस्तो हेरियो होइन, मैले के अरे कहीँ पनि त्यस्तो विभेदका कुराहरू गरेको
हिन्दू धर्मले विभेद गर्दैन।
देखिँदैन हिन्दूभित्र। एउटा कर्म, यो जति जातपातका कुराहरू छन् कर्मको आधारमा बनाइएको भनेर भन्छ जहाँ पनि होइन। तर अहिले आएर चाहिँ अब यो विभेद हुँदाहुँदै अब एकदमै त्यो घरभित्रै आइपुगेको छ क्या विभेदहरू। अनि यो विभेद चाहिँ एक्सट्रिमै भएको छ धेरै।
एक्सट्रिम भएको छ। हो।
अनि यो चाहिँ हिजो त हामीले जानेका थिएनौँ, बुझेका थिएनौँ, भुटानमा थियौँ, क्याम्पमा थियौँ होइन। त्यो कतिवटा कुराहरू एउटा चाहिँ अशिक्षाको कारणले पनि यी कुराहरू हामीले मान्दै आएका थियौँ होला।
अझ भनौँ, अब हामी आफूभन्दा ठुलो मान्छेसँग त क्वेसन त सोध्नै हुँदैन, बोल्नै हुँदैन, मुख फर्काउनै हुँदैन भन्ने त्यस्तो परिस्थितिमा हुर्केका मान्छे हौ नि त हामी।
हजुर, हो त, हो त,
अब त्यतिखेर बोल्न सकिएन, भन्न सकिएन, अब कतिवटा नराम्रो कुराहरू थियो होला, कति त भन्न मन लागेको थियो होला, र पनि हामीले भन्न सकेनौँ त्यतिखेर।
हो हो, सकेन, सकेन,
अब अहिले त अमेरिकामा छौँ भन्ने फिल हुन्छ नि त हामीलाई पनि एक त होइन।
हो त, हो त,
अब यस्तो विकसित देशमा छौँ तर पनि हाम्रो सोच चाहिँ एकदम अविकसित छ भन्ने कुरो हो हाम्रो तपाईँको होइन त।
हो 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 हो
अब यसलाई चाहिँ कसरी चाहिँ राम्ररी गर्न सकिन्छ, हाम्रो उपाय चाहिँ के हो त अङ्कल? हामी खालि समस्या देखाउँछौँ होइन प्रायः।
हो हो हो।
अनि अब जहाँ मलाई पनि लाग्छ, के लाग्छ भने अघिल्लो हप्ता खाइरहेको फलार कुनले टिकटकमा के भन्छ, युट्युबमा के भन्छ, कुन पण्डित पुरोहितले के भन्छ, अर्को हप्ता त्यो फलार चल्दै चल्दैन कि।
सो त्यति मात्रै होइन, अहिले त के एउटा आएको छ भने नि, अब बुढाबुढीहरूलाई चिनी छ नि, चिनी चाहिँ हड्डीको अरे क्या, चिनी त खानु हुँदैन, यो सेतो चिनी त हड्डीको हो नि भनेर कसले भन्दैछ, अहिले पुरा त्यो कुराहरू फैलिरहेछ। अब बुढाबुढीहरू सुन्दाखेरि त बा हो कि जस्तो फिल हुँदैन त, त्यो भनिदिनेले कसरी भनिदिएको हुन्छ?
होइन हुन्छ अरे, तर अब कुन केमिकल हिसाबले बनाएर अब त्यही अब हड्डी, अब हाम्रै हड्डी पेलेको भन्दा पनि कुन केमिकल हिसाबमा हड्डीमा पाउने चिजहरू भन्छन् भन्न चाहिँ होइन, अब साइन्टिफिकली पनि त्यसरी प्रुभ हुन्छ गुगल गर्दाखेरि पनि। तर अब त्यही मान्छेकै हड्डी पेलेर बनाएको चिनी त होइन नि त, अब के अरे जनावरकै हड्डी पेलेर बनाएको चिनी त होइन नि त। तर पनि हुन चाहिँ त्यसमा हड्डीमा पाइने चिजहरू चाहिँ चिनीमा हुन्छ अरे स्टिल होइन चाहिँ। तर I don't know how it works. तर अब त्यही त स्टिल अब अलिकति कन्फ्युजिङ छ।
कन्फ्युजिङ छ क्या अब होइन, कति मान्छेहरू त्यस्तो भनिदिएको छ क्या अहिले।
खाना छोडे चिनी त्यो थाहा पाउनु भएको छ?
अनि अब घरमा त्यो चिनी त्यो ब्राउन सुगर मात्रै खानुपर्छ, सुगर त सुगरै हो नि त अब हेर्नु न होइन।
सुगरै हो नि, सुगरै
अनि अब ब्राउन सुगर मात्रै खानुपर्छ, त्यो अर्को सेतो चिनी चाहिँ हड्डी नै हुन्छ अरे भने होइन, चिनी अब स्वास्थ्यको लागि राम्रो होइन, त्यो अलिकति कम खाउँ भन्नु, नखाएको राम्रो अथवा कम खाएको राम्रो भन्ने कुरा आफ्नो ठाउँमा छ।
नखाएको राम्रो।
तर त्यसलाई गलत चिजले इन्टरप्रेट गरेर नखाउँ भन्दा त त्यो गलत त्यस्तै खालको संस्कार, यो एउटा चाहिँ ट्रेडिसन भनेकै एउटाले भन्यो अर्कोले भन्यो अर्कोले भन्यो, त्यस्तै ट्रेडिसन बसेर जाने हो नि त। अनि हाम्रो बुढापाकाहरूलाई अब आमा बाबाहरूलाई त गाह्रो हुन्छ नि त्यस्तो कुराले। उहाँहरू त अब एक खालको त मेन्टल्ली उहाँहरू विक हुँदै जानुभएको हुन्छ, कसैलाई अल्जाइमर भएको हुन्छ, कसैलाई डिमेन्सिया छ, उहाँहरूले जे कुरा सुन्नुभयो त्यो कुरा त्यति गाडिन्छ, अनि त्यही कुरा खेलाउँदै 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 जानुहुन्छ, त्यसले असर पार्छ नि त दिमागमा त।
फेरि के छ भने हाम्रो प्यारेन्ट्सहरूको समस्या आफ्नो छोराछोरीले भनेको भन्दा धेर धार्मिक गुरुहरूले भनेको विश्वास लाग्छ।
एकदमै एकदमै एकदमै।
अब हामीले यो कुरा हुँदैन भन्यो भने अब हामीलाई त त्यहीँ ए मुला भन्दै गर्छ नि, हामीले मुतेको भन्न थाल्छन् होइन, त्यसै भन्छन् नि त।
अँ हो अँ हो हो
तर अब त्यही कुरा कुनै पण्डित पुरोहितले भनिदिनु भयो भने अथवा कुनै विश्वास लाग्ने उहाँहरूलाई जो जो विश्वास लाग्छ उहाँहरूको मुखबाट सुन्नुभयो भनेपछि अलिक धेर विश्वास लाग्दो रहेछ।
हजुर हजुर। भाइले अहिले भन्दै गएको समस्या देखाइन्छ होइन, समस्या छन् सबैतिर। अब यसो सोलुसनकोतिर अलिकति के गर्न सकिन्छ भन्ने कुराहरू पनि अलिकति छलफल गर्नुपर्ने, एउटा बहस गर्नुपर्ने बेला आएको छ।
छन् छन्।
किन हामी सबैलाई कन्सर्न, हामी सबैलाई चिन्ताको विषय के हो त भन्दा हाम्रो समाज कसरी सभ्य समाज बनाऊ, कसरी भद्र समाज बनाऊ भन्ने हो नि त। त्यसको लागि त हामी सबै जुट्नुपर्छ। जुट्नको लागि पहिलो कुरा त विभेद हुनु भएन, एक अर्कामा विभेद हुने कुरा। अब जातको आधारमा, नाकको आधारमा, अनुहारको आधारमा विभेद गर्ने होइन नि त। कर्मको आधारमा कसले के काम गर्छ, के हो त्यो अर्कै कुरा हो। अब यसो हेरौँ न, एउटा पृष्ठभूमि हेरौँ न, विगतमा ल हामीले कामकै आधारमा विभाजनहरू भएका थिए कतिवटा जातपातका कुराहरू होइन। ती कामका आधार अहिले त ती कामका आधारमा भएका कुरा त सबै बेग्लै भइसक्यो नि त।
फेल खायो नि त।
हिजो एउटा दलितको हातमा भएको औजार आज छेत्री बाहुनको हातमा छ त्यो औजार। हिजो सुन प्राय प्राय दलितहरूले सुनहरू को काम गर्थे, सुनारहरूले काम गर्थे।
सुनारले सुन बनाउँथ्यो।
आज सुन पसल कसको हातमा छ त?
भानु फुयालका होइन।
अनि अब बाजाहरू हेर्नु, बाजागाजा बनाउने दमाई भनिन्थ्यो, दमाहरू बजाउने होइन। अब यस्तरी चाहिँ कपडा सिलाउनेहरूका आधारमा जातपातको विभाजन गरियो। आज ती सबै हामीले गरिरहेछौँ त। उहाँहरूले त त्यो सबै त्यो पनि छोड्नुभयो, उहाँहरूलाई प्रति गर्ने विभेद अझै अन्त्य भएको छैन। त्यो उहाँहरू मात्रै होइन, अब अहिले आएर त अब घर परिवारभित्रै अब हामी एउटा चाहिँ आफ्नो आफ्नो परिवारभित्र पनि विभेदका कुराहरू छिटाहरू परेको जस्तो फिल गर्छु क्या मैले। अनि यसमा चाहिँ अब एक खालको अब हामीले समाजलाई कता लाने त, सभ्य समाज निर्माणका निम्ति यो विभेदहरू, यो जुन हामीले भन्छौँ नि सामाजिक सद्भाव कायम गर्नका निम्ति विभेदहरू अन्त्य हुनुपर्छ, सामाजिक सद्भाव कायम गर्नुपर्छ एउटा समाजमा।
पर्छ पर्छ।
हाम्रो समाज सानो छ, अब अमेरिका जस्तो ठाउँमा छौँ, अब विभिन्न अरू देशमा पनि छौँ, अझै यो यहाँको भन्दा सानो सानो जनसङ्ख्या छ अरू देशमा, त्यहाँ त त्यतिकै हराइन्छ नि त। तर हामी एकीकृत हुनु पर्यो, हामीभित्र भएका कमी कमजोरीहरूलाई हामी आफैले हटाउँदै जानु पर्यो, हामी हाम्रो एकता देखाउनु पर्यो, हामी एकीकृत हुनु पर्यो अब भन्ने कुरा हो।
हाम्रो प्र्याक्टिस पनि नि अङ्कल कस्तो भने हाम्रो प्र्याक्टिस पनि अहिले जे छ नि त्यही हुँदै आएको रहेछ धेरै अगाडिदेखि। अब हामीले जानेदेखि पनि यही छ, अहिलेसम्म पनि यही छ।
हो हो, यही छ।
अनि के भयो भने हाम्रो धर्मगुरुहरूले उनीहरूलाई कथा भन्न मात्रै आयो क्या, बुझाउन आएन, कथा बुझाउन आएन, त्यसको सारांश निकालेर भन्न आएन, त्यसको मिनिङ भन्न आएन, खालि के अरे कथा मात्रै सुनाउनु भयो होइन।
हजुर हजुर, हो हो, हजुर हजुर हजुर
कथा मात्रै सुनाइरहनु भयो क्या अहिलेसम्म, त्यही कथा मात्रै भन्नुहुन्छ, फेरि there is no difference.
हजुर
पहिले हामीले उहाँ क्याम्पमा बेला 3 2 1 2 3 हुँदाखेरि अब एउटा ठुलो पुराण भएको थियो राजगुरु आएको बेला, त्यतिखेर पनि त्यही कथा सुने, अहिले मन्दिर गयो त्यही कथा सुनिन्छ, डिफ्रेन्स छैन।
हजुर हो त, हो हो हो
कथा भन्ने शैली डिफ्रेन्ट होला होइन मान्छेहरूको, तर के भयो भन्दाखेरि चाहिँ बुझाउने शैली चाहिँ भएन, बुझाउन सक्नु भएन।
हो हो भएन।
अब त्यो चाहिँ भन्न पाइन्छ होला, बुझाउन सक्नु भएन।
हजुर हजुर
किन भन्दाखेरि चाहिँ जस्तै हाम्रो सद्गुरुहरू छन्, स्पिरिचुअल लिडरहरू हुनुहुन्छ नि, अब उहाँहरूले यही ग्रन्थमा टेकेर बोल्नुहुन्छ, यही वेदमा टेकेर बोल्नुहुन्छ, रेफरेन्सहरू यहीँबाट दिनुहुन्छ होइन, यही हामीले हाम्रो
हजुर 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 हो हजुर हजुर त्यही भागवत गीता एउटै हो नि त।
यही किताबमा टेकेर रेफरेन्सहरू दिनुहुन्छ।
हजुर
तर उहाँहरूले चाहिँ जीवनशैली कसरी जिउने, कसरी खुसी हुने, यसलाई कसरी रिलेट गर्ने, हाम्रो धर्मलाई चाहिँ शान्तसँग आफ्नो मन शान्ति कसरी बनाउने, त्यो रिलेट गर्ने कथा भन्नुहुन्छ नि त उहाँहरूले चाहिँ।
हजुर हजुर
हामीलाई आत्मालाई खुसी बनाउने खालको कुराहरू भन्नुहुन्छ धर्मगुरुहरू धेरैजना।
हजुर हजुर हजुर
अब त्यस्तो ट्रेन्ड सुरु भएको छ इन्डियाहरूतिर, नेपालमा पनि कति भएको छ। अब एउटा एउटा गुरुले हिजो अस्ति उल्टो सुल्टो के बोलिदिएर ऊ भयो, तर उनको इन्टेन्सन अर्कै थियो होला है, उनले भन्न खोजेको अर्कै थियो होला, हामीले अब छोटोमा त्यस्तै बुझ्यौँ होला।
हजुर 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 हजुर
तर अब होस् त उहाँहरू जस्ता गुरुहरू चाहिँ अब हाम्रो समाजमा हुनुहुन्न र हाम्रो समाजमा कसरी खुसी हुने, कसरी खुसी राख्न, के अरे खुसी हुने तत्त्वहरू के के हुन्, यो चाहिँ रिसर्च गरिएन, खालि कथा मात्रै भनियो।
हो हो हो।
त्यो भएर पनि होला अलिकति जहाँसम्म मलाई लाग्छ हामी माथि नउठेको।
अब यहाँ हामी देख्छौँ नि त, राम्रो कुरा त अरूबाटै सिक्नु पऱ्यो नि त हामीले, होइन? राम्रो कुरा छन् भने त अर्को पनि त ग्रहण त गर्नु पऱ्यो नि त।
सिक्नुपर्छ नि डेफिनेटली।
अनि अब अरूतिर हामीले के गर्छौँ भने युवाहरूलाई अलिकति अहिलेको नयाँ जेनेरेसनहरूलाई धर्म के हो, हाम्रो अस्तित्व के हो, हाम्रो पहिचान के हो, यी कुराहरू अलिकति सिकाउँदै लान्छौँ नि त। अनि त्यो भनेको चाहिँ आफ्नो परिवारभित्र प्र्याक्टिस भएको कुरा मात्रै होइन नि त, समाजभित्र प्र्याक्टिस गराउनु पऱ्यो नि त, बाहिर निकाल्नु पऱ्यो नि त। अनि त्यो कुरा चाहिँ हामीले नानीहरूलाई सिकाउने कुराहरूमा चाहिँ हामी त्यति इच्छुक भएको जस्तो देखिँदैन। त्यो कुरामा चाहिँ हामी इनिसिएटिभ लिएको जस्तो देखिँदैन हामीले। हामी जे छ हामीसँग हिजो जे जानेर आएका थियौँ हिजोदेखि त्यही मात्रै प्र्याक्टिस गरिरहेका छौँ, त्यो आफूले मात्रै प्र्याक्टिस गरिरहेका छौँ। त्यसलाई अगाडि लानको लागि अब अहिले अब यी संस्कृतिको कुरा, धर्मको कुरा, घरभित्र लाउने एउटा सामान्य एउटा पूजाको कति अलिकति त्यसलाई खर्चालु बनाइएको छ नि त। अब एउटा मैले घरमा श्राद्ध गर्ने भएँ होइन, बाबाले श्राद्ध गर्नुहुने भयो, मेरो घरमा त्यस्तो प्र्याक्टिस छैन, अब अरूतिर प्रायः कति ठाउँ त्यस्तो देखिन्छ। त्यो प्र्याक्टिस एउटा श्राद्ध गर्न सजिलो छ नि त, एकजना पुरोहित ल्याएर श्राद्धको विधि गरेर त्यो दिन अब खानपिन गरेर दान दक्षिणा गरेर छुट्टा भइहाल्छ नि त। तर अब अहिले अलिकति अब अरू कुरा भइरहेछ, अब त्यो दिन पकाउनको लागि अर्कै मान्छे ल्याउनु पर्ने, होइन किचनमा अर्कै मान्छे, एकजना मान्छेलाई पकाउने अर्कै चाहियो, अर्कोलाई पकाउने अर्कै चाहियो। अनि त्यो चाहिँ अब अलिकति त्यो त्यही खर्चले पुग्ने कुरा अलिक बढी भएको छ। अनि अब त्यो खर्चपातको कुरामा पनि अब अलिकति कति ठाउँ सुनिन्छ होइन, अलिकति अब यति हुनुपर्छ अथवा यस्तो हुनुपर्छ भन्ने खालको अलिकति त्यो डिमान्ड जस्तो हुन थालेको छ भन्ने पनि सुनिँदैछ, त्यो कति यथार्थ हो।
डिमान्डेड।
अब चाहिँ हामीले के गर्नु पर्यो होला त भने हाम्रो धर्मलाई बचाउनै पर्छ सबैजना मिलेर। यो धर्म कसैको निजी होइन, सीमित व्यक्तिहरूको मात्रै होइन यो धर्म। आजसम्म कतिवटा ठाउँमा ती हामीले उहाँहरूले गर्नुहुन्छ, गरिरहनु भएको छ भनेर पनि त्यो छोड्यौँ, उहाँहरूले गरेको पनि हेऱ्यौँ पनि, धेरैजनाले राम्रो गर्दै हुनु पनि हुन्छ। तर केही मान्छेहरू, केही थोरै मान्छेहरूले गलत ढङ्गले यो इन्टरप्रेट गर्दाखेरि, गलत ढङ्गले धर्मलाई बुझाउन खोज्दाखेरि, धर्मलाई बुझाउने भन्दा नि उनीहरू प्र्याक्टिस चाहिँ यो धर्मभित्र गलत प्र्याक्टिस गर्दाखेरि चाहिँ धर्मप्रतिको आकर्षण चाहिँ घट्दै गएको देख्छु मैले मान्छेहरूलाई।
त्यो त डेफिनेटली हो, डेफिनेटली हो।
अनि त्यो चाहिँ हुन दिनु भएन। अब हामी युवाहरू हामी सबैजना मिलेर के सही हो के गलत हो, हामीभित्रको भएका गलतलाई हामीले साँच्चै भन्छौँ नि, आफूभित्र एउटा चाहिँ कठोर खालको सङ्घर्ष गर्न, आफैसँग, आफूले आफैसँग कठोर सङ्घर्ष गर्न सक्नु पर्यो अब। किन मसँग भएको गलत कुरा त मैले जब थाहा पाउँछु नि, अर्काले भनिदिन्छ अथवा म आफैले थाहा पाउँछु, त्यो कुरा हटाउनलाई म आफै सङ्घर्ष गर्ने हो क्या, म आफैले, अर्काले गर्ने होइन, परिवर्तन आफैबाट गर्ने हो।
परिवर्तन आफैबाट सुरु हुनुपर्छ।
अनि त्यो गहन सङ्घर्ष चाहिँ अब हाम्रा यी महान गुरुहरू भन्छौँ हामी, हाम्रा चाहिँ पुरोहित पण्डित जो जो हुनुहुन्छ सबैलाई भन्न खोजेको होइन, जो जो अलरेडी यो प्र्याक्टिसमा हुनुहुन्न, एउटा समाजलाई अग्रगमनमा लानुपर्छ, समाजलाई योभन्दा गतिलो स्थानमा पुर्याउनुपर्छ भनेर लाग्नु भएको छ, उहाँहरूले राम्रो गरिरहनु भएको छ। तर केही मान्छेहरू हुनुहुन्छ यो धर्म मेरो मात्रै हो अथवा मैले भनेपछि नै मान्नुपर्छ, म नै धर्म हुँ, म नै सब सर्व हुँ भन्ने खालको चेतना लिएर अगाडि बढ्नु खोज्नुभयो भने चाहिँ त्यसले हामीलाई दुर्घटनातिर पुर्याउँछ। अनि त्यस्तो चिज चाहिँ हामीले अब छुट्याउनु पर्यो। अब विभेदको कुराहरू साँच्चै हामीले छुट्याउनै पर्छ, विभेद गर्नु हुँदैन मान्छे मान्छे बिचमा, एकअर्कामा, हाम्रो आफ्नै समाजभित्र विभेद गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामीले यो कुरा चाहिँ अलिकति अगाडि बढाउनु पर्छ होला। अब कति ठाउँ ओरिएन्टेसन चाहिएला, कति ठाउँ छलफल चाहिएला, एकदम सभ्य ढङ्गले भद्र ढङ्गले अगाडि बढाउँदै जानुपर्छ। र कति ठाउँ चाहिँ अलि कठोर पनि हुनुपर्छ कि कानुनी, किन हामी कानुनी राज्यभित्र छौँ। हामी नागरिकता एउटा जसले नागरिकता थाप्दाखेरि have you ever discriminate any peoples and individuals regarding caste and religions भनेर भन्छ। त्यसमा जहिले नो भनेर हामी एउटा नागरिकता थापेर आएका हुन्छौँ, नागरिक बनेका हुन्छौँ यो देशको। तर त्यो नागरिकता थाप्न जानुभन्दा अगाडि पनि विभेद गरिराखेका हुन्छौँ, थापिसकेर आउँदाखेरि पनि आफ्नो विभेदको त्यो व्यवहार चाहिँ सच्याएको हुँदैन। भोलि यो त अप्ठ्यारो कुरा हो नि त, कानुनी राज्य छ, एउटले अर्कालाई विभेद गरेको थाहा पाएर साँच्चै त्यो प्रुभ गर्न सक्यो भने त आफूलाई त अप्ठ्यारो पर्छ नि त, कानुनी ढङ्गले पनि
एकदम अप्ठ्यारो पर्छ नि। अब यहाँ त अहिले फोन छ, मान्छेको घरमा सीसीटीभी छ होइन, मतलब हरेक थोक छ नि त,
रिङ बेल छ, कहाँ के बोल्दैछ के भन्दैछ सबै कुरा रेकर्डेड हुन्छ, उसमा प्रुफहरू हुन्छ, घरभित्र क्यामेराहरू छन्, घरमा सबैको रिङ बेलहरूमा चाहिँ सबै रेकर्डहरू भइरहेको हुन्छ।
हो, एउटा काहीँ कसैले अलिकति फल प्ले भयो अथवा काहीँ त्यस्तो नराम्रो लागेको कुरो कसैले भिडियो बनाएर कसैले प्रुफका लागि देखाइदियो भने आफै समस्यामा परिन्छ, जोगिनुपर्छ, बोल्ने कुराहरू बोल्नुपर्छ, नबोल्ने कुराहरू अलिक जोगिनै पर्छ
समस्यामा परिन्छ नि। त्यो। अनि अर्को कुरा यो अब जति हामीसँग धार्मिक सङ्घ संस्थाहरू छन् धेरै होइन, कि राम्रो गर्न खोजिरहनु भएको छ, उहाँहरूले पनि एउटा के गर्नु पऱ्यो भने एउटा गतिलो खालको नियम बनाउनु पऱ्यो, सबैलाई बाँध्ने, हाम्रो धर्मलाई बचाउने, हाम्रो संस्कृतिलाई बचाउने, सबैले यो धर्म हाम्रो हो भनेर फिल गराउने, एउटा प्राउड फिल गर्ने खालको एउटा चाहिँ यो एउटा नियमहरू बनाउनु पर्यो। र हाम्रो यी सबै पुरोहितहरू छन्, उनीहरूलाई एउटा चाहिँ कुनै न कुनै ठाउँमा उनीहरूलाई एउटा नियमले बाँध्नु पर्यो। कति एउटा घरमा एउटा पूजा लाग्छ, एक दिनको पूजा अथवा 7 दिनको पुराण, कतिसम्म उनीहरूले चाहिँ त्यो पारिश्रमिक दिने त पारिश्रमिक हो नि त, एउटा प्रोफेसन गरे बापत एउटा प्लम्बर हामी बोलाउँछौँ, प्लम्बरलाई एउटा समस्या हेर्छ, त्यो समस्या कति दिन लाग्छ, कति घन्टा लाग्छ, त्यसको पैसा लिन्छ उसले, बकैदा पैसा लिएपछि हामीलाई रिसिट दिएर जान्छ होइन। यो पनि हामीले त्यो हामीले जान्दैनौँ नि त, घरमा के गर्नुपर्छ, पुराण लाउँदा मैले के गर्नुपर्छ म जान्दिनँ नि त, मैले प्रोफेसनल बोलाएको हो नि त, प्रोफेसनल मान्छे बोलाएको हो नि त, उहाँबाट कति हो त एक दिनको पैसा, कति तिर्नुपर्छ त मैले, उहाँले के के गर्नुहुन्छ त, त्यो कन्ट्र्याक्ट त हुनु पऱ्यो नि त एक खालको, होइन भन्नुहोस् त। अनि म घरको मान्छे भइसकेपछि मैले उहाँलाई हायर गरेर ल्याउँदैछु मेरो घरमा, भनेपछि मैले भनेको जस्तो गरिदिनु पऱ्यो नि त, मैले नजाने कुरा त म उहाँलाई सोध्छु। अनि मैले मेरो घरमा कतिजना मान्छे बस्छौँ, कस्ता कस्ता बिरामी मान्छे बस्छौँ, अनि मेरो घरको अवस्था कस्तो छ, कति स्क्वायर फिटको मेरो घर छ, मेरो किचन कहाँ छ, मेरो बेडरुम कहाँ छ, त्यो अवस्थालाई व्यवस्थापन गर्ने कुरा त मेरो पनि हो नि त। मलाई सोधेर अथवा मैले उहाँलाई सोधेपछि उहाँले त्यो घरको वातावरण हेरेर सल्लाह दिनुपर्छ नि त। त्यो खालको एउटा नियम कानुन एउटा धार्मिक सङ्घ संस्थाले बनाएर जो त्यो नियम कानुनमा बस्छ उसलाई मात्रै यो धर्मको एउटा बागडोर सम्हाल्न दिने, अरूलाई चाहिँ बिस्तारै अब यो गलत एउटा नियम कानुन आफै नियम कानुनमा बस्न सक्दैन, बस्न मान्नुहुन्न भने उहाँले समाजलाई कसरी एउटा सही बाटोमा डोर्याउन सक्नुहुन्छ त? सकिँदैन नि त। अनि अब हाम्रो यहीँ हेरिसबर्गमा दुईवटा मन्दिर छन्, मन्दिरको आफ्नो व्यवस्थापकीय समितिहरू छन्। त्यो समितिहरूले एउटा पहल गर्नु पऱ्यो क्या, अब एउटा कानुन बनाउनु पऱ्यो, भित्र आन्तरिक कानुनहरू हुन्छन् हाम्रा, एउटा बाइलजहरू बन्छ, एउटा चाहिँ गाइडलाइन्सहरू बनाएर अनि सबैलाई एउटा सही ठाउँमा बाँध्ने। अनि अब भर्सक म त के भन्छु नि अझै भने यो अब पुराण लाउनु पऱ्यो भने एउटा इन्डिभिजुअलसँग मैले गएर सोध्ने होइन, उहाँको टाइम माग्ने होइन, मैले मन्दिरसँग कुरा गरौँ न, मन्दिरको व्यवस्थापन समितिसँग कुरा गरौँ, ए मलाई अब अर्को वर्षको यो महिनामा मलाई पुराण लाउनु पर्नेछ, मलाई 4जना मान्छे 4जना पण्डित चाहिएको छ, मैले कति पैसा तिर्नुपर्छ मन्दिरलाई, म तिर्छु, मलाई 4जना मान्छे यो दिन उपलब्ध गराइदिनु पऱ्यो भन्दाखेरि मन्दिरले अब 4जना पण्डित व्यवस्थापन गरिदियोस्, त्यो दिनको लागि एपोइन्टमेन्ट स्केड्युल बनाओस् अहिले नै।
यसो अब हामी त एउटा कानुन भएको ठाउँमा छौँ, एउटा रिसोर्सहरू छ, हामी सिक्दै पनि जाने हो नि त, नयाँ कुरा इम्प्लिमेन्ट गर्न जाने हो नि त। अब त हिजो कस्तो पुरोहितकै घरमा गएर आफूले सधैँ पढाएकै पुरोहितै पढाउनु पर्छ, उसैलाई बोलाउनु पर्छ भन्ने भन्दा पनि
होइ छ। कस्तो भने बाउका पालादेखि चलाएको हो, यो चलन छ नि त हाम्रो चाहिँ, बाउका पालादेखि चलाएको, अब हाम्रो नातिको सामान बाबै जिन्दैछन्, चलाउँ उसलाई उहाँलाई चलाउँ भन्ने हुन्छ भन्नु चाहिँ।
अनि अर्को कुरा मलाई यो हाम्रो भित्र अझै चित्त नबुझेको कुरा चाहिँ, जस्तै अब एउटा घरमा मरुमरा हुन्छ होइन, मरुमरा भएपछि त्यो घरमा त त्यो घरको चाहिँ दुखी त अरू भएका हुँदैन, उनीहरू प्रिय मान्छे गुमाएका हुन्छन्। अनि त्यो घरमा ल अब मर्नुभन्दा अगाडि अथवा त्यो घरको आफ्नो आफ्नो कम्प्लेक्सिटी होला, त्यो घरको अब कसले को बिहे गरेको होला, को अब अन्तर्जातीय बिहा होला, के होला, त्यो घरको कुरा त मिलेर त बसेका छन्। अब घटना भएको दिन त त्यो घटनाबाट उकास्नु त सबैको दायित्व हो नि त। अनि त्यो दिन त्यो चाहिँ घटना भइसकेको त्यो पीडा त्यो परिवारमा छँदैछ। अन्तर्जातीय विवाह छ भने
अर्को
पीडा, त्यो मान्छे जो अर्को जातिबाट विवाह गरेर त्यो घरमा आएको छ, त्यो मान्छेलाई एक्लै राखिन्छ, त्यो मान्छेको पीडा कसले बुझ्छ? धेरै घटनाहरू भएका छन् त्यस्तो। अनि बित्ने मान्छे, प्रिय मान्छे पनि बितेको छ, अनि उसलाई त्यो परिवारको सदस्यहरूबाट छुट्याएर एक्लै पर राखिन्छ। यो त विभेद, योभन्दा अलिक मानवीय संवेदना हुँदैन मान्छेको।
त्यही भने
यस्तो कुराहरू गर्नुहुन्छ त यो कुरा त छोड्नु पर्यो नि त।
छोड्नु पर्यो। अब त ठाउँ अनुसार
त्यो पितृले पनि उसको त्यो आत्माले पनि शान्ति पाउँछ त। उसको उसले माया गर्ने, उसलाई जिउँदो हुँदाखेरि उसलाई साह्रै माया गर्ने मान्छेलाई चाहिँ रोआएर उसको आत्मा शान्ति सन्तुष्टि हुन्छ, उसको आत्मालाई शान्ति हुन्छ? त्यो त हुँदैन नि त। त्यो उसको आत्मालाई शान्ति दिनलाई त परिवारभित्र मेलमिलाप गराउनु पर्यो, परिवारलाई चाहिँ त्यतिखेर साँच्चै मलमपट्टि गर्नु पर्यो, एकीकृत बनाउनु पर्यो। कुनै कुरा उनीहरू मनमुटाव छ परिवारमा भने पनि राखेर यो होइन यस्तो पो त भनेर उनीहरूलाई त त्यो चाहिँ एउटा रिजोल्युसन खोज्नु पर्यो नि त बिचमा,
काउन्सिलरको भूमिका खेलिदिनु पर्यो।
तर ठ्याट्टै एउटाबाट आउने, फेरि अब पैसा लिएर काम गर्ने हो सबैले, होइन, पैसा लिने काम गर्ने, तर परिवारभित्र के भइरहेछ त्यो नबुझ्ने, अनि दान दक्षिणा भन्ने अब त्यो आफ्नै ठाउँमा छ क्या। यो अलिकति चेन्ज चाहिएको छ, यसको लागि परिवर्तन चाहिएको छ, सकारात्मक कुरा ढङ्गले, सकारात्मक ढङ्गले।
सकारात्मक ढङ्गले हो नि। तपाईँको अब आफ्नो गाउँमा मलाई मेरो साथीले भन्दै थिए, जस्तै अब मेरो घर यहाँ भयो, तपाईँलाई त थाहा भयो कहाँ छ होइन, यो स्ट्रिटमा भयो, वल्लो घर पल्लो घरमा अरू अरू बस्छन्, म मासु पोलेर खान्छु मजाले, होइन, म मासु पोल्छु, अब मासु पोलेपछि त गाउँै गनाउँछ एक खाले, होइन, मासु पोल्छु।
हजुर, हजुर, हजुर,
तर अब म अब यो चाहिँ इक्जाम्पल, म मासु पोलेर खान्छु, तर के हुन्छ, पल्लो घरकोले आएर मेरोमा पानी खाँदैन, पल्लो घरकोले पनि मेरोमा आएर पानी खाँदैन क्या।
हजुर, हजुर,
अब मेरो बटुको मेरो घरमा चलाएको सामानहरू चल्दैन।
चल्दैन।
किन चल्दैन भन्दाखेरि चाहिँ अब मासु खाएको छ नि त। अनि अब हामी झन् धेरै केमिकल भएको चिज, त्यो हाम्रो कपहरू, प्लास्टिक कपहरू होइन, त्यो फर्मको कपहरू यस्तोहरू चलाउँछन्, तिनीहरू त झन् धेरै केमिकल हुन्छ, चलाउनै हुँदैन, तातो कुराहरू चलाउनै हुँदैन भन्छ। तर अब उनीहरूलाई चाहिँ त्यही रुच्छ, बरु अब युज एन्ड थ्रो प्लास्टिकहरूमा खान पाए हुन्थ्यो भन्ने नै फिल हुन्छ, बरु यिनीहरूको घरको बटुकामा खानुभन्दा चाहिँ। त्यो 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 छ। अब यस्तो सानोतिनो कुराहरू चाहिँ चेन्ज हुनु जरुरी छ।
होइन, अब उहाँहरू पहिले पहिले भनेको सुनेको, अब त्यो कतिवटा साइन्टिफिक कुराहरू पनि होलान् होइन, छन् पनि। अब झर्के थालहरू भनेको ब्रास यो खानु कुरा राम्रो हो भन्ने छ नि त। अनि पहिले पहिले त्यस्तो युज गरिन्थ्यो, अब अहिले त्यो पनि चल्दैन भन्ने हुन्छ, चल्दैन चल्दैन भन्दै धेरै कुराहरू निषेध गर्दै गर्दै लग्यो।
चल्दैन अरे अहिले
त्यो झर्के थाल चल्दैन भन्छ नि त, होइन, अब चल्न चल्छ, तर त्यो अब अलिकति
दान दक्षिणा गर्न अथवा पुरोहितहरूले खान अथवा
त्यसमा खाना मान्दैन भनेर सुनेको छु।
ओ my goodness, ए
झर्के थालहरूमा खाना मान्दैन भनेर सुनेको छु।
है, लोटा कुच्याउने जात भन्थे, अब खानै छोडे नि है। अब नेपाललाई त्यसो भन्छन् अरे नि त, लोटा समातेर टेकेर उठ्ने चलन थियो नि त पहिले पहिले होइन, अनि लोटा कुच्याउने जात भन्थ्यो अरे क्या हाम्रो बाहुनलाई चाहिँ बाबारी जस्तो भनेपछि लोटा कुच्याउनु छोडे अब।
त्यस्तो सुनेको छु मैले। होइन, अब यस्तो हो नि त, उहाँहरूलाई खाना मन नपर्न पाउँछ। जस्तै मलाई कुनै कुरा अब केही कुरा खाना मन नपर्नु मेरो व्यक्तिगत इच्छा हो, उहाँले म खाना भन्न पाइन्छ।
पाइयो पाइयो।
तर त्यो अर्को घरमा जो घरमा जाँदैछौँ, जुन घरबाट दान दक्षिणा लिन्छौँ, त्यो घरबाट दान दक्षिणा लिएर आएर घरमा आफ्नो गुजारा चलाउँछौँ, त्यो घरका मान्छेलाई चाहिँ यसले विभेद गरौँ भन्ने फिल चाहिँ नहोस् न त। मैले पकाएको खाइदिएन अथवा मैले छोएको खाइदिएन, के खाने, के चाहिँ खाना मनपर्छ त्यो कुरा डिमान्ड गर्दैन। किन उसलाई पनि के हुन्छ भने मैले बल्ल बल्ल एकचोटि गरेको कार्य हो, उसलाई आएका राम्रोसँगले गरौँ, राम्रोसँगले बिदा गरौँ, खुसी पारौँ भन्ने त उसलाई हुन्छ नि त।
राम्रै गरौँ।
तर त्यो घरका मान्छेलाई सबैलाई बाहिर राखेर अब हेर्नु, एउटा क्षेत्रीय घरमा एउटा पूजा हुने भयो भने अहिले अब एउटा पुरोहितले बोलाउनु पर्यो भने पुरोहितले आफ्नै श्रीमतीलाई खाना पकाउन लिएर जानुपर्छ सँगै। अब त्यो उसले श्राद्ध गर्दाखेरि पुरोहितको श्रीमतीलाई दान दक्षिणा पनि सबै कुरा गर्छ, अनि त्यो दिन खाना पकाएको पारिश्रमिक पनि दिनु पऱ्यो, पुरोहितलाई त दिनै पऱ्यो, परिहाल्यो।
परिगयो।
अनि त्यति गर्दा गर्दै अब अरू अरू हो यस्ता कुराहरू थपिँदै थपिँदै आइरहेछन् क्या मान्छेलाई। हिजो जति एउटा छोटो चरितो हुन्थ्यो त्यो अझै अलिक भद्र, अलिकति धेरै भद्दा भद्दा खालको बनाउन थालिएको छ।
लामो हुन थालेको छ।
त्यसले चाहिँ अब एउटा त्यो कल्चरप्रति नै, संस्कारप्रति नै मान्छेलाई चाहिँ भनौँ न त्यो अलिकति एट्र्याक्सन कम हुने भएको छ, त्यो फिल गर्छु मैले।
कम हुन थालेको छ। त्यो चलेको छ। कस्तो भने अब जसले हिन्दू धर्मको वकालत गर्नुहुन्छ, यस्तो उस्तो हो, हाम्रो धर्म सम्प्रदाय राम्रो भनेर जसले वकालत गर्नुहुन्छ उहाँहरूले नै गल्ती गरिरहनु भएको जस्तो फिल चाहिँ हुन्छ होइन।
एकदम एकदम हो हो
अब उहाँहरू पनि अलिकति लिबरल हुनु पर्यो। हामीले पनि कस्तो भने अब पहिलेदेखि मानिआएको कुराहरू हो होइन, अब गरिरहनु भएको छ, चलाइरहनु भएको छ, त्यसरी नै खुसी हुनुहुन्छ फेरि एक खाले फ्यामिली होइन।
हजुर हजुर।
यिनीहरूले
अहिले बाबा आमालाई भनौँ भने त यो कुरा चलिआएको हो, अब यस्तै हुन्छ, तैँले विरोध गरेर हुँदैन, दुई चारजनाले विरोध गरेर तिमीहरू नराम्रो हुन्छौ, भोलि हामीलाई नराम्रो देख्छन्, नगर, छोडिदेऊ भन्नुहुन्छ नि त।
भन्नुहुन्छ
त्यसो पनि हामीले मान्दै मान्दै पनि आयौँ त अहिलेसम्म, होइन?
माने
चेन्ज हुन्छ होला, परिवर्तन हुन्छ होला भन्दै पनि आयौँ नि त। तर खोइ त परिवर्तन चाहिँ अहिले परिवर्तन भन्दा पनि अझै पछाडि धकेल्ने, अझै पछाडि ढुङ्गे युगतिर जाने जस्तो कुरा भइरहेछ क्या।
अहिले त त्यो चाहिँ देखिन्छ एकदम एक्सट्रिम नै भएको जस्तो चाहिँ थाहा
किन हामी सभ्य भयौँ, अब आर्थिक रूपमा सम्पन्न भएको छौँ होइन। अब हिजो चाहिँ त्यही अब गएर पढेरै मात्रै पनि गुजारा गर्नु पर्दैन नि त। अब त उहाँहरू काममा गएर पनि सेवा सुविधाहरू पनि सरकारले दिने सेवा सुविधाहरू पनि दिएको छ, अनि भोलि कामै गरेर पनि त आफ्नो जिन्दगी चलाउन सकिन्छ।
पर्दैन।
तर मान्छेलाई विभेद गरिरहनु पर्ने आवश्यक छैन नि त।
छैन छैन।
आफूले जाने कुरा गरौँ, सिकाउँ, सभ्य बनाउँ। अब सकिन्छ भने राम्रो कामहरूमा मान्छेलाई मोटिभेट गरौँ, सकिँदैन भने गलत बाटोमा नडोर्याउँ पनि। मेरो चाहिँ एकदम विनम्र अनुरोध यही हो,
यही कुरालाई एकदम जबरजस्ती नलादौँ।
नलादौँ।
सही कुरा, सही कुरा। ठिकै छ अङ्कल, भइसक्यो। अब हामी हजुरबाहरू हुँदा ओर्दा अब केही परिवर्तन हुन्छ कि त्यसै भन्नुहुन्थ्यो होला नि हाम्रो बाबाहरूले पनि।
हजुर, त्यसै भन्नुहुन्थ्यो, त्यसो भन्दै भन्दै आएकै हो। अनि अब बिस्तारै अब अलि वृद्ध हुँदै गएपछि त्यो अब यस्तै हो भन्ने ढङ्गले अब त्यसलाई सबैलाई स्वीकार्नै पर्छ, स्वीकारिँदै स्वीकारिँदै एक्सेप्ट गर्दै गइँदो रहेछ। तर मलाई चाहिँ के लाग्न थाल्यो भने यी यस्ता कुराहरू, देखिएका कुराहरू समयमै करेक्ट हुन्, हामीले करेक्ट गर्न हामी आफूले पनि पहल गरौँ, अनि भोलि अब अर्को नयाँ कुरा बहसहरू आउन्, यसैमा अब अझै दुईवटा पुस्ता अल्झिनु नपरोस्।
हो,
मेरो आउने भावी सन्ततिहरूले ए यो समाजमा त हाम्रो समाज यस्तो विभेद हुँदो रहेछ भनेर फेरि उनीहरूले यो समाजप्रति उनीहरूलाई घृणा नजागोस्, यो गौरव होस् यो समाज, हामी एकीकृत छौँ, हामीभित्र छ त अरू कतिवटा डाइभर्सिटी छ, युनिटी इन डाइभर्सिटी त हामीले फलो गर्नुपर्छ नि त।
नलागोस्। हो नि, हो नि।
अब तर अब धर्मकै हिसाबमा, जातकै हिसाबमा डाइभर्सिटी होइन नि त, अरू कुरा छ नि त।
होइन, हो नि। अब विचार गर्नु, सिकाउनु पर्ने कुरा हामी कसरी सिकाइरहेको छैनौँ भने हामी अब अहिले लगभग तपाईँ हाम्रो नानीहरूलाई सोध्यौँ भने हामी क्रिसमस किन मनाउँछौँ भन्यो भने उनीहरूसँग एन्सर छ।
एन्सर छ नि।
हामी thanks giving किन मनाउँछौँ उनीहरूसँग एन्सर छ। हामी हलोविन किन मनाउँछौँ उनीहरूसँग एन्सर छ।
हो, एन्सर हुन्छ, सक्छन्, सक्छन्।
उनीहरूसँग रिटर्न एन्सर छ, भन्न पनि सक्छन्, हाम्रै नानीहरूले भन्न सक्छन्। दसैँ तिहार जानैदेखि मनाएको होइन, हलोविन क्रिसमस हिजो अस्तिदेखि मनाएको हो नि त, हामीलाई त थाहै थिएन, हलोविन त थाहै थिएन, thanks गिभिङ थाहै थिएन हामीलाई।
हो त, हो त, थाहै थिएन, थाहै थिएन, हो नि,
तर अब हामीलाई त्यसको डेफिनेसन थाहा छ, किन मनाइन्छ भनेर हामीलाई थाहा छ।
किन मनाइन्छ, हो
तर अब जन्मेदेखि अब जानैदेखि मनाएको दसैँ तिहार चाडबाड, हाम्रो चाडबाड एउटा कसैलाई राम्ररी सोध हाम्रो नानीहरूलाई भने उनीहरूले किन दसैँ मनाइन्छ उनीहरूले भन्न जान्दैनन्।
भन्न जान्दैन, हो
अब त्यो दसैँ त्यो त बनाउनु पऱ्यो नि त, त्यस्तो खालको कुराहरू चाहिँ सिकाउनु पऱ्यो क्या, अब जनाउनु पऱ्यो।
हो हो
अब दसैँ आउँदैछ, अब जमरा किन लगाइन्छ, दुबोको माला किन लगाइन्छ होइन, टिका रातो टिका किन लगाइन्छ, यसको भ्याल्यु त भनिदिनु पऱ्यो नि त हाम्रो नानीहरूलाई त, देखाउनु त सिकाउनु त पऱ्यो नि त।
हो हो, भनिदिनु पऱ्यो, हो हो त,
तर अब त्यो कुरा सिकाइँदैन अब हामीले कहिले पनि होइन। यस्तो कुराहरू चाहिँ सिकाउनु जरुरी छ।
हजुर हजुर,
हाम्रो कथा, हाम्रो हिसाबको कथाहरू लेख्न जरुरी छ।
लेख्न जरुरी छ, हो नि,
दसैँहरू मनाउनेको कथाहरू, अब क्रिसमस स्टोरी भने जस्तो दसैँ स्टोरी छैन, सुनिँदैन होइन।
हो त।
हामीले जानेको भनेको त्यही दसैँमा आउने, सधैँ आउने भनेको एउटा नारायण त्रिपाठीको कथा आउँथ्यो नि, ढाँट कथा, चोरले छोरी लग्यो, ज्वाइँले छोरी लग्यो भन्ने कथा, त्यही सुन देखाइन्थ्यो नेपाल टेलिभिजनहरूमा हेर्दाखेरि त्यही बज्थ्यो क्या सधैँ दसैँ आउने बेलामा।
हजुर हो त।
किन किन बज्यो होला भन्दाखेरि चाहिँ त्यो दसैँ रिलेटेड केही कथा भयो, इन्टरटेनिङ भएर बस देखाएको होला।
के त हो
तर एक्चुअल दसैँ किन मनाइन्छ खालको कुराहरू छैन हाम्रोमा अझैसम्म, न नेपालले बनाएको छ।
छैन। हो
अब हामी त झन् अब आदि आदिको मान्छे पऱ्यौँ होइन, बिच बिचको मान्छे पऱ्यौँ, धेरै कुरो थाहा पनि छैन, थाहै नभएको मान्छे पनि होइनौँ खालको हो नि त हामी त होइन।
हो त।
अब नेपालीहरूमा पनि छैन भनेपछि हामीसँग त यसै हुने कुरो भएन। तर अब यही हाम्रो कुराहरू इङ्ग्लिसमा लेख्न जरुरी छ, हाम्रो नानीहरूलाई सिकाउनको लागि भए पनि दसैँ किन मनाइन्छ, तिहार किन मनाइन्छ, विकिपिडियामा हेर्दाखेरि अब सोसियल मिडियाहरूमा गुगलहरूमा हेर्दाखेरि छ यति लामो अब एक्सप्लेनेसनहरू पाइन्छ, देखिन्छ पनि, तर अब राइट एउटा छोटो मिठो बुझाउने गरेको स्टोरीहरू पाइँदैन।
हो हो। अब यहाँ स्कुलहरूमा के मेरो नानीहरू क्लास 2मा पढ्छ, ग्रेड 2मा पढ्छ कि, हिजो मात्रै होला, हिजो अस्ति दिन के लिएर आएको इन्डियन सिभिलाइजेसनको क्लास हुँदो रहेछ उसको अहिले, अनि होमवर्कहरू एक दुईवटा रहेछ, मैले त्यसो हेरेँ। इन्डियन सिभिलाइजेसनमा अब स्कुलमा इन्डियन सिभिलाइजेसनको कुरा पढाइ हुँदो रहेछ ग्रेड सेकेन्डमा, सेकेन्ड ग्रेडमा। अनि त्यहाँनिर गङ्गा, रिभर गङ्गा होइन, उसले आफै भन्दै थियो रिभर गङ्गामा गएर नुहाएपछि एकदमै प्योर हुन्छ अरे, स्किन ब्राइट हुन्छ अरे, त्यो चाहिँ होली वाटर हो अरे भनेर भन्दै थियो क्या। कतिवटा कुरा चाहिँ अब हामीले गर्नुपर्ने कुराहरू यहाँको स्कुलमा गरिँदैछ, त्यो हाम्रो हामीसँग छ नि त, हाम्रो सभ्यता हो नि त इन्डियन सिभिलाइजेसन। हामीले कहीँ न कहीँ हामी त्यो एरियाबाट धेरै कल्चरहरू मिल्छ नि त हामीसँग, अनि ती कुराहरू यहाँ स्कुलमा सिकाइन्छ। अब हामीले चाहिँ त्यो कुराहरू नानीहरूलाई सिकाउने, त्यस्तो भिडियोहरू बनाउने, नानीहरूलाई एकदम मोटिभेसनल भिडियोहरू बनाउने, त्यो भिडियो हेर्दाखेरि चाहिँ हेरौँ हेरौँ लागोस् आफ्नो भाषामा, ती कुराहरूतिर जाने। धार्मिक कुराहरू पनि अब नानीहरूलाई जे कुरा लोजिक, अब नानीहरू अहिलेका नानीहरूलाई त लोजिक चाहिन्छ, why this, why this, why this भन्छ, खालि एभ्री क्वेसनमा वाइ हुन्छ। अब उनीहरूलाई त्यो वाइ भनेर त उनीहरू जान्न इच्छुक छन् नि त। अब वाइ भनेपछि हामीले उनीहरूलाई एन्सर दिन सकेन भने त उनीहरूलाई त मोटिभेसनै भएन नि त।
भएन भएन।
कि ऊ त किन वाइ भनेर सोध्दैछ त भन्दाखेरि त ऊ इच्छुक छ जान्नको लागि, उसले कति खोजी गरिरहेछ, त्यसको एन्सर त हामीले दिन सक्नु पऱ्यो नि त।
जान्नको लागि। अब विचार गर्नु न, तपाईँ हामीलाई सिधै सिधै दसैँ किन मनाइन्छ भनेर सोधिसक्दा सकिएन, खोइ खोइ के भन्ने,
के मैले एउटा एन्सर दिन्छु, मैले पनि त्यस्तो रिसर्च गरेको हुँदिनँ, भाइले एउटा एन्सर दिने हो, अर्काले एन्सर दिने हो, अनि उनीहरू भोलि कहीँ सल्लाह गर्दा उनीहरूको मिलिरहेको हुँदैन।
त्यही त
तर हामी एउटा युनिटी बनाऊँ, एउटा राम्रो भिडियो बनाऊँ, एउटा त्यो कसैले एउटा इनिसिएसन ल्याओस्, अनि त्यसरी जाउँ होइन, एउटा खोजमूलक होस् न, जुन कुरा नानीहरूले यसो हेर्दाखेरि त्यही एन्सर भेटुन्।
मिलिराखेको हुँदैन। पक्कै पनि पक्कै पनि।
हजुर
या यो यस्तो कुराहरू सुधार हुन जरुरी छ। कतिवटा कुरो ठाउँ अनुसारको व्यवहार गरौँ होइन, परिस्थिति अनुसारको व्यवहार गरौँ, एकअर्कामा अब मानवीय व्यवहार गरौँ होइन, मानवीय व्यवहार गरौँ, मिलेर बसौँ।
हजुर, मानवीय व्यवहार गरौँ, एकदमै मानवीय व्यवहार गरौँ।
यति राम्रो समाज छ होइन।
हजुर हजुर
अब हाम्रो ब्युटी भनेकै के छ भने अब यो जात जाति भाषा धर्मले नै हो क्या हामीलाई राम्रो बनाएको पनि, हामी मिलेर बसेका पनि अहिलेदेखि हो त।
हजुर हो हो त हो त हो त हो
यो चल्दै आएको धेरै वर्ष भयो, अझै धेरै वर्ष जानु छ।
हो
अनि अहिले अब यो बेलामा विभेद गर्न थाल्यो भने नराम्रो हुन्छ, नराम्रोतिर जान्छ, नराम्रो इम्प्याक्ट पर्छ सामाजिक हिसाबमा।
हो त हजुर। हिजो हामीले सङ्घर्ष गर्नु परेको भुटानमा सङ्घर्ष किन गर्नु पर्यो त भन्दा हामीमाथि अतिक्रमण भयो नि त, हाम्रो भाषामाथि अतिक्रमण भयो, हाम्रो जातिमाथि अतिक्रमण भयो भन्ने एउटा इस्यु त यो पनि हो नि त, एउटा एजेन्डा त त्यो राजनीतिक रूपमा गाँसियो होइन। अझ आज हामी एकदमै स्वतन्त्र रूपमा धर्म संस्कृति मनाउने ठाउँमा छौँ, तर हामी अरूमाथि अन्याय गर्दैछौँ। फेरि हिजो हामीमाथि अन्याय भयो भनेर हामीले आवाज उठायौँ, आवाज उठाए बापत हामी शरणार्थी भएर बस्नु पऱ्यो, काली लाग्दो जिन्दगी बिताउनु पऱ्यो। अब आज बल्ल बल्ल अरूको दयाले हो यो होइन, दया गरेको हो नि त हामीमाथि।
हो नि हो नि हो नि,
दया गरेर मानवीय अवस्थामा हामीलाई यो अवस्थामा हामीले एउटा यो नयाँ जीवन पायौँ एक खालको अब होइन। अनि यहाँ आएर हामीले अरूमाथि अन्याय गर्ने अब अझै
त्यही भने
यो त बन्द गर्नु पऱ्यो,
पऱ्यो पऱ्यो, कुनै न कुनै हिसाबमा मिल्नु पऱ्यो, सबैतिर मिलाउनु पऱ्यो।
मिल्नु। हजुर
पक्कै पनि अङ्कल, कसले भूमिका खेल्ने थाहा छैन, तर आफैबाट परिवर्तन सुरु गर्नुपर्छ।
सुरु गर्नु पऱ्यो।
ठिकै छ अङ्कल। अब यस्तो यो सामाजिक कुराहरू यस्तै हुन्छन्, कतिवटा कुरोहरू अब कति मान्छेलाई चित्त पनि बुझ्दैन, कति मान्छेलाई अप्ठ्यारो लाग्छ।
हजुर
हामीले गर्दै आएको चिजहरू तिमीहरूले एकजनाले भनेर हामी चेन्ज गर्छौँ र भन्ने पनि होलान्।
होइन, यस्तो देखिन्छ।
तर त्यस्तो पनि नगरौँ, मिल्न सक्ने चेन्ज गर्न सक्ने कुराहरू चाहिँ गर्दा हुन्छ।
यस्तो देखिन्छ क्या। मैले अब कस्तो देख्छु, कति ठाउँ चाहिँ अब यो धर्म हाम्रो हो अथवा मैले बचाउनुपर्छ, म आफूले डिफाइन गर्ने खालको जस्तो भएको हो कि जस्तो पनि देखिन्छ नि त। अनि त्यो आफूले गर्दै गरेको कुरा चेन्ज हुन त सजिलो छैन नि त।
छैन।
कसैले सत्ता सजिलो छोड्छ त? कहीँ छ त इतिहास सत्ता सजिलो छोडेको? त्यहाँ त सङ्घर्ष हुन्छ। अनि अब सही र गलत बिचको सङ्घर्ष हुँदाखेरि सहीले जित्छ र गलत परास्त हुन्छ नि त। अनि हामी पनि सङ्घर्ष हुन आवश्यक छ। सहीले जहिले जित्छ नि त, समय लाग्ला, ढिलो होला के हो, तर अब सङ्घर्ष चाहिँ सुरु गर्नु पर्यो। अनि अब गलत कुरालाई गलत हो भन्न सबैले भन्न सक्नु पर्यो। जहाँ जहाँ अन्याय भइरहेको छ, जहाँ मरुमरा हुन्छ, त्यहाँ कोही एउटा व्यक्तिमाथि अन्याय हुन्छ भने त्यो कुरालाई अलिक डिस्कस गरौँ, अलिक बृहत बनाऊँ। अनि त्यो कुरा झगडा गरेर त्यहाँ गएर तैँले किन यसो गरिस् भन्नु कसैलाई छैन हामीले।
छैन छैन छैन।
तर अब यो गलत हो नि त, तपाईँले गर्दै गरेको कुरा त यो गलत हो नि त। उहाँलाई एउटा घरमा मरुमरो भएको घरमा कोही मान्छेले त्यस्तो त्यो घरको परिवारको सेन्टिमेन्टलाई बुझ्नुपर्छ। त्यो मान्छे मर्ने मान्छेको आत्मालाई शान्ति हुनको लागि त त्यो घरको परिवारभित्र हामीले राम्रो रोल खेल्नुपर्छ।
पर्छ।
अनि त्यो कुराहरूमा सबैजना मिलौँ। अनि त्यो एउटा व्यक्ति मान्छे, एउटा मान्छेले को गलत कुराले गर्दाखेरि समाजमा गलत सन्देश जाने, अरूले दोष पाउने भइरहेछ नि त। अहिले हामीले गरेको कुरामा पनि कतिजना सुन्दै हुनुहुन्छ होला, बा मलाई पो भन कि मलाई भन कि, तर त्यस्तो त सबैलाई भने होइन नि त। सबै जसले गरेको छ, एउटा सीमित मान्छेहरू छन्, एकदमै सीमित मान्छेहरू छन्, कम्ती मान्छेहरू छन्, तर उनीहरूको विरुद्धमा अरू कसैले बोल्नै सक्दैनन्।
जसले गरिरहेछ त्यसलाई हो फेरि यो चाहिँ। सक्दैन सक्दैन।
एकजना राम्रो मान्छे हुनुहुन्छ, उहाँले एकदमै यो गलत हो भन्ने हुन्छ, उहाँलाई थाहा छ भने, तर अब फलाना त्यसले पो देख्यो भने केही भन्छ कि, भोलि त्यसले मेरो कुरा काट्छ कि भनेर उसले राम्रो कुरा पनि एक्सर्साइज गर्न सकिरहेको छैन। त्यस्तो छ।
समाजमा बसेको छ बा आफूलाई नराम्रो हुने हो कि बा घाटा हुने हो कि, हामी सामाजिक प्राणी पऱ्यौँ होइन, बा अब के नराम्रो हुने हो कि बा अब इग्नोरै हान्ने हुन् कि सबैले भन्ने होला, त्यो पनि हो।
हजुर, हो हो त, हो।
सब
होइन, जन्मको आधारमा भाइ पनि बाहुनको घरमा जन्मेको मान्छे, म पनि बाहुनको घरमा जन्मेको मान्छे होइन। हामीलाई त के छ त, यो भइरहेको कुराले हामीलाई पर्सनल्ली त व्यक्तिगत रूपमा के असर पारेको छैन नि त, होइन?
पार्दैन, पारेको छैन।
म के भयो यसो सोच्ने हो भने त, तर हाम्रो यो कुरा होइन नि त।
अह
हामीले हाम्रो लागि गरेको होइन नि त यो कुरा। हामीले अहिले गफ गर्दै गरेको सामाजिक सद्भाव, सामाजिक परिवर्तनको कुरा त मेरो लागि, भाइको लागि, हाम्रो सीमित मान्छेलाई होइन नि त, यो समाजको लागि हो नि त,
आउने पिँढीका लागि हो।
आउने पिँढीका लागि हो।
उनीहरूलाई अब हामीले अझै बुझाउन सकिरहेको छैनौँ होइन। उनीहरूलाई अब हाम्रो धर्म संस्कृति के हो चाहिँ बुझाउनु जरुरी छ, बुझाउनु जरुरी छ। अनि बुझाउने क्रममा हामीले यो एक्सट्रिम चाहिँ लाद्नु हुँदैन कि उनीहरूलाई बेसिक कुराहरू चाहिँ सिकाउनु पर्छ।
हजुर हजुर। अब अहिलेका नानीहरूले विभेदहरू कुरा थाहा पाए, मान्छे मान्छे बिचमा यो चाहिँ विभेद हुँदो रहेछ भन्ने कुरा थाहा पाउँदाखेरि उनीहरूलाई त्यो त मान्दैन नि त, है मान्दैन त।
ठिक छ अङ्कल? मान्दैनन् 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 नि
त्यो त सिधै उनीहरूलाई त लिगल लाग्दैन, त्यो चाहिँ एकदमै यो त अनफेयर भनिदिइहाल्छन्, this not fair भन्छन्।
उनीहरूको त्यो। हो नि, हो नि,
अनि त्यो त भोलि हामीले नानीहरूलाई यस्तो बनाऊ, यस्तो नानीहरू यस्तो गरिदिउँ भनेर हाम्रो आशा त कसरी पुरा भयो त?
हो नि, हो नि, पक्कै पनि। खुसी लाग्यो अङ्कल, निकै गडाङ गुडुङ निकै गफ गरियो होला त ने, निकै गफ भयो।
धन्यवाद है। हजुर, धेरै भयो।
Right, thank you so much for listening. आजको हाम्रो पडकास्ट कस्तो लाग्छ सुझाव दिन नबिर्सिनु होला। र आज कतिवटा टपिक सेन्सिटिभ पनि भयो होला। सेन्सिटिभ माने कति हामीले तपाईँहरूलाई असर पार्ने कुराहरू गऱ्यौँ कि गरेनौँ थाहा छैन।
हजुर,
जहाँसम्म हामीले चाहिँ त्यो चाहना पनि होइन।
त्यो चाहना पटक्कै होइन।
होइन, हामीले के भने हाम्रो समाजलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी चाहिँ अब हाम्रो कुराहरू सिकाउन सकिन्छ, राम्रो कुरा सिकाउन सकिन्छ, यही कुराहरू त हो नि त।
हजुर,
अनि यसरी गफ फेरि गर्दै गरिएन भने पनि फेरि एकहोरो हुँदै जान्छ कि समाज होइन।
हो,
एकहोरो नहोस् भन्ने पनि हाम्रो चाहना हो।
हजुर
अनि त्यही विषयलाई लिएर हामीले गफ गऱ्यौँ। जहाँसम्म मलाई लाग्छ अब यतिको गफ गर्नु पनि पर्छ, गर्नु पनि पर्छ।
हजुर। अनि छलफल बहस एउटा सकारात्मक हुन्छ र कुनै पनि कुरा नयाँ चिज प्राप्त गर्नलाई, नयाँ चिज आउनको लागि एउटा छलफल बहस त्यो अलिक सजिलो ढङ्गले आउँदैन।
हुनु हो हो
परिवर्तन भनेको सबैलाई परिवर्तन चाहिएकै छ, नयाँ चिज चाहिएको छ।
हो हो चाहिएको छ,
नयाँ चिजका लागि छलफल बहस यस्तै कुरा अलिकति कहिले कहिले गरम गरम बहसहरू पनि हुन आवश्यक छ।
छ नि, छ नि।
तर त्यो चाहिँ एउटा पोजिटिभ कुरा, सकारात्मकताको लागि हो। यो कुनै त्यहाँ चाहिँ कसैलाई छेड्ने, कसैलाई दबाउने, कसैलाई सानो बनाउने भन्ने होइन।
दबाउने कसैलाई सानो बनाउने हिसाब होइन।
यो कसैलाई व्यक्तिसँग यो छैन। यो हामीसँग आचरण, हामीसँग व्यक्तिसँग भएका गलत आचरणहरूको बारेमा गफ गरेको हामीले।
अझ गफ गरेको हो, सही कुरा, एकदमै सही कुरा। Okay uncle, thank you so much, thank you so much for your time.
धन्यवाद भाइ, धन्यवाद।
हस्।
हस्।